साँचो माया गरे हो नि त मैले अनि।
अच्छा, रुइहाल्छ नि, यो गङ्गा जल बगिहाल्छ आँखाबाट।
हो नि।
तर
होइन, थाहा थियो दाइ एक दिन सक्सेस हुन्छ भनेर।
त्यतिखेर चाहिँ मेरो मम्मीले आफ्नै मान्छेकोमा लेबर काम गरेर चाहिँ जुत्ता लुगाहरू चाहिँ किनिदिनु भएको थियो क्या। त्यतिखेर चाहिँ ठ्याक्कै तिहारकै दिनमा फेरि गाह्रो भइहाल्छ नि एकल महिलालाई। अब आफ्नो मान्छे, अब त्यतिखेर त माइतबाट पनि त्यति सपोर्ट थिएन, सिधा कुरा हो। हामी चाहिँ भाडामै बसेर हुर्केको, भाडा कतिवटा घर फेऱ्यौँ, 6-7वटा भन्दा अझ बढी। अब एकल महिला दिएपछि त अब बाहिरी पुरुषहरूले पनि अलिकति हेर्ने बाटो हेप्ने बाटो हुन्छ, अनेक कुराहरू गर्छ। खोलाइबाट गिटी पालुवा ओसार्यो, बोरा बोरा साइकलमा ल्याएर त्यसरी बनायौँ। खानालाई छैन, उसको चाहिँ अलिकति उसको घरबाट चामल लिएर आउने, उसको घरबाट खर्च लिएर आउने, यताउता गरेर चाहिँ हामीले चाहिँ त्यो बेलामा चाहिँ सर्भाइभ गरियो भनौँ, सर्भाइभै गरियो कि।
धेरै नै दुःख गर्यो,
त्यो दुई ठाउँबाट त हामीलाई त उसै भएर पहिला एउटा पश्चिम चितवनमा बस्थ्यौँ हामी भाडामा, त्यतिखेर होटेल थियो। अब त्यहाँ पनि पैसा तिर्नु सकेन, रुम भाडाहरू कति भइसकेको थियो, सामानहरू त्यत्तिकै त्यहीँ दिँदै दिएन, त्यत्तिकै त्यहीँ भयो,
निकाल्थे।
त्यत्तिकै छोडिदियो।
पैसा तिर्न सकेन। अनि कसरी उस गर्ने त, जहिले रक्सी आयो जहिले मम्मीलाई पिट्ने, त्यो चाहिँ छुट्टै समस्या छ मम्मीको पनि। अहिले त्यसपछि अब बाबा नै त्यही रक्सी खानुभयो बढी, अलिकति बिरामी हुनुभयो। अनि त्यसपछि त्योभन्दा अगाडि चाहिँ बाबा बित्नुको 2 वर्ष अगाडि चाहिँ हामी पहिले नै यता मामा घर आएर बसिसकेको थियौँ। अब मैले त देख्थेँ नि त बाबाले पिटेको मम्मीलाई, अब त्यो देख्दाखेरि चाहिँ मलाई चाहिँ अब बाबा देखेर मनै मरेको भनौँ।
Hair beautiful hair with Yechu hair oil.
School कलेजसँगै बढेका यी पाइलाहरू, बढेका छन् जिन्दगीका जिम्मेवारीहरू।
जसरी यो गाडीले तपाईँलाई आफ्नो गन्तव्यसम्म पुर्याउँछ।
जसरी घडीले समयचक्र देखाउँछ, त्यसरी युनिल्याडरले शिक्षाको सिँढी चढाउँछ। हामी त उच्च शिक्षाको लागि युके लाग्यौँ। Thank you Uniladder.
Uniladder, paving your path to success.
अब मैदान रुरुको। ओहो, पानी पर्यो। पर्खनुस् है। रुरुको खल्तीमा छ राइनो रब, चारवटा गुण भएको हर्बल रोलन। रुरु अब तयार छ र यो आयो छक्का। Rhino Rub Roll-On, strength to feel your best.
सुरु गरौँ।
हस्, सुरु गरौँ, सुरु गरौँ।
आवाज आइरहेछ?
आहा, सानो आहा।
सानो छ तर सुनिन्छ। ओके, सुरु गरेँ है त।
हस्,
कहाँदेखि जाऊँ? पहिले thank you so much आइदिनु भयो, बोलाइदिएँ मैले, तपाईँहरू आइदिनु भयो।
हजुर हजुर हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद, हामीलाई बोलाइदिनु भयो।
हजुरलाई पनि धेरै धेरै धन्यवाद दाइ।
फर्स्ट टाइम पोडकास्ट, लाइफको फर्स्ट टाइम, हजुर
हो र? इन्टरभ्यूहरू सबै फर्स्ट टाइम है, पहिलोचोटि है।
फर्स्ट टाइमै, सबै पहिलोचोटि, पहिलो अनुभव।
कहिले झुक्केर हेर्नुभएको थियो मलाई?
देखेको थियो, देखिरहेको हुन्थ्यो टिकटकमा, युट्युबमा पोडकास्टहरू आइरहेको
कता? चितवनमा?
हजुरको म्युजिक भिडियो सबै।
हुन्थ्यो। नाच्नै हल्का फुल्का नाच्नु हुँदो रहेछ, हल्का फुल्का, धेरै त होइन,
धेरै त होइन।
हल्का हल्का।
ओके, युट्युबको जर्नी कहिलेदेखि सुरु भयो?
युट्युब त धेरै पहिल्यैदेखि हो, लगभग लगभग 6 वर्ष, तर त्यति लाइमलाइटमा चाहिँ आएको थिएन जति उसलाई भेटेपछि आयो,
कति भयो दुईजनाको भेट भएको चाहिँ?
5 वर्ष।
5 वर्ष भयो। युट्युब खोलेको 1 वर्षपछि भेट भयो।
हजुर,
एक होइन दुई हो, पहिला नै हो।
त्योभन्दा पहिला नै बनाएर आउँथेँ त्यति, तर यही युट्युबै गर्छु भनेर चाहिँ सोचेको थिएन कि त्यतिखेर चाहिँ। पछि पछि सँगै बनाउनु थाल्यो, त्यसपछि चाहिँ हुन थाल्यो।
त्यो एउटा चाहिँ थेगै हो क्या तपाईँको। आज यति व्यापार हुन्छ सोचेकै थिएन।
त्यो त अब कन्टेन्ट हुन्छ त्यो एउटा हुक, त्यही भयो।
म पनि कुनै बेला भ्लग बनाउँथेँ नि।
देखेको थिएँ मैले कुनै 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 कुनै,
रमाइलोको लागि।
हजुर मेमोरी पनि हुन्छ नि त,
ओके, भेट कसरी भयो दुईजनाको?
तिमी बताउनु।
तिमी भन न, हामी डान्स गर्ने, डान्सको क्रममा।
ए डान्सर, त्यही भएर मलाई अलिअलि भनेको त्यही लाग्थ्यो मलाई त।
अब दुईजनै डान्सर हो अब। हजुर, अब हामी अब जानेकै भनेको त्यही नाच्नलाई जानेको हो, अरू त आउँदैन केही पनि, नाच्नै जानेको।
अनि प्रोग्रामहरू गरिन्थ्यो नि त, त्यो महोत्सवहरू हुन्छ नि त कता कता लागिन्छ, त्यता जाँदाखेरि चाहिँ ऊ अर्कै ग्रुपबाट आउँथ्यो, म चाहिँ यत्तिकै जान्थेँ बोलाएर कहिलेकाहीँ। अनि त्यतिखेर चाहिँ भेट भएको
मलाई पहिलोचोटिमै मन पराएको रहेछ नि त अनि नभनेको मात्रै।
ए हो र?
त्यो त भइहाल्छ नि।
ए
धेरै टाढा टाढा जान्थ्यौँ प्रोग्राम पनि हामी त, अनि सँगै जाँदाखेरि बसमा लप पऱ्यो अब अन्त नि धेरै बोलियौँ, कुराकानी गऱ्यौँ।
लभ पऱ्यो भन्दाखेरि पनि अब बोलियो, कुराकानी गऱ्यो त्यतिखेर त, उतिखेर त कहाँ लभ पर्छ र,
भनेपछि देखादेख भएको चाहिँ प्रोग्राममा पहिलोचोटि गफ भएको चाहिँ कहाँ बसमा हो?
प्रोग्राममै हो, प्रोग्राममा त्यही देख्ने दिनमै बोलेको, नर्मली नर्मल टक हुन्छ नि त त्यत्तिकै।
प्रोग्राममा हेर्दै
हिम्मत आउँछ बोल्ने?
ए हेर्नु न अब कतिको बोल्छन्।
अब होइन यस्तो हुन्छ नि त, अब हामी सँगै नाचेको थियौँ नि त, नाच्दाखेरि अब कुनै कुनै स्टेपहरू याद गर्ने भनेर अब त्यही भएर त्यही बोल्दा बोल्दा अब कम्फर्ट हुन्छ नि त, कम्फर्टेबल भएपछि चाहिँ बोल्दै गइन्छ अनि
त्यसपछि चाहिँ सजिलो हुन्छ अलिक बोल्नलाई।
सजिलो हुन्छ।
ओके, आज बुझाउन लभ स्टोरी कस्तो रहेछ, लभ म्यारेज त होला नि होइन? कि
लभै भनौँ। अझ म्यारिज पनि भएको छैन हौ,
ए हो र, बाँकी नै छ नगर्ने?
बाँकी नै छ, गर्ने नि त्यत्तिकै त कहाँ हुन्छ, अब बिहा गर्नु पऱ्यो, बच्चा पाउनु पऱ्यो, अगाडि बढ्नु पऱ्यो नि।
सो कुरा तपाईँले सुरु गर्नुभयो त्यो पहिलो भेटमा कि देख्ने बित्तिकै साँच्चीकै राम्रो लागेको थियो कि के हो कुरो?
हजुर मैले नै गरेको। अब त्यस्तो राम्रो अब गर्लफ्रेन्डै बनाउँछु, उसँग लभ पर्छु भनेर चाहिँ सोचेको थिएन, तर अब बानी चाहिँ उसको राम्रो त्यत्तिकै हुन्छ नि त आफूलाई। त्यही अब सुरुमा त गर्लफ्रेन्डै बनाउँछु भनेर सोचिँदैन नि त, पछि अब अरू अब ऊ अरूभन्दा चाहिँ अलिकति धेरै बोल्थेन कि, मलाई फेरि त्यस्तै अलिक धेरै नबोल्ने सिम्पल सिम्पल टाइप मनपर्छ, अनि त्यही क्लिक भयो दिमागमा, त्यसपछि चाहिँ राम्रो लाग्न थाल्यो।
कुरा हुँदै गयो।
हजुर
आज यहाँनिर हाम्रो माइकले धोका दिइरहेको छ,
पहिलोचोटि भएर होला नि।
पहिलोचोटि भएर होला। सो कुरा हुँदै कति समयपछि चाहिँ प्रपोज गरियो?
अब यस्तो त्यसको कुरा चाहिँ के छ भने अब हामी चाहिँ सुरुमा त लाइभ भेटियो क्या, फेस टु फेस भेटियो। त्यसपछि चाहिँ मैले टिकटकमा उसलाई फलो गरेँ, टिकटकमा अब कमेन्टहरू आएर आउँछ नि त, राम्रो लागेपछि त कमेन्टहरू गरेँ। त्यसपछि फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाएँ, अनि फेरि अर्को प्रोग्राममा चाहिँ हामी सँगै गयौँ। अलिक त्यो चाहिँ टाढाकै थियो, अनि नाइटमा थियो।
टाढै।
अनि सँगै बस्दाखेरि अब बोल्दा बोल्दै बोल्दा बोल्दै उसको बारेमा थाहा भयो मलाई, मैले आफ्नो बारेमा बताएँ उसलाई। त्यसपछि त झन् माया लाग्न थाल्यो, अनि फेसबुकमै मेसेन्जरमा भिडियो कल गर्दा गर्दा लभ पऱ्यो।
कति समय लाग्यो?
लाग्यो होला एक महिना बढी त। त्यो एक वर्ष अगाडि चाहिँ चिनेको मैले, अनि त्योभन्दा बिचमा चाहिँ ग्याप भएको थियो, हाम्रो कुराकानी भएको थिएन, प्रोग्राम पनि भएको थिएन। अनि पछि चाहिँ प्रोग्राम भयो नि त, त्यतिखेर त अब भने नि मैले अघि राम्रो लाग्यो, माया लाग्यो। त्यसपछि बोल्दा बोल्दा अनि महिनामै भयो।
एक महिनामै भयो। ओके, के कुरा अब एक्सेप्ट तपाईँले गर्नुभयो होला, प्रपोज त उहाँले गर्नुभयो होला, के हो कुरो?
त्यही हो कुरो, त्यही हो,
त्यही है।
मलाई नि बोली एकदम राम्रो लाग्ने, बोलेको मनपर्ने,
गफाडी त हुनु पऱ्यो नि
आवाज सुनिराख्नु मन लाग्ने क्या।
त्यस्तो थियो। अहिले चाहिँ कस्तो छ?
अहिले त्यस्तै हराइ राम्रो लाग्छ।
अहिले पनि आवाज सुनिराख्न मन लाग्छ।
अहिले पनि।
एकदम गफ गर्ने राम्रो लाग्ने क्या, राम्रो लाग्थ्यो। एकछिन नबोल्दा कस्तो कस्तो लाग्थ्यो क्या।
झगडा कतिको पर्छ
केटी पटाउन त फेरि माहिर हो नि त फेरि एकदमै।
हो अहिले पनि?
अहिले त भएन अहिले
अहिले त अब म छु नि त, अब कहाँ दिन्छु मैले।
कहिले कहिले चिट गर्नुभयो कि नै?
पहिला
टु बी अनेस्टलाई क्यामेरा अगाडि, किन क्यामेरामा पुज्ने मान्छे है हामी त फेरि होइन, अब भ्लग गर्दा।
भन्दाखेरि पनि अब पहिला हामी त यसरी नर्मली अनलाइनमै बोलिरहेको थियौँ नि त, त्यस्तो डेटिङै गएको थिएनौँ कि हामी।
अँ अँ
त्यतिखेर चाहिँ अब भैलोमा उता उता जाँदाखेरि त्यतै हल्का फुल्का केटीसँग बोलेको थिएँ।
अँ
बोलेको मात्रै?
फर्स्टचोटि भेट्न बोलाएको, गएँ भेट्न होइन दाइ, त्यो भैलोको बेलामा हो। त्यसपछि उहाँ गएर लप परेछ, मलाई छोडिदियो त्यत्तिकै।
र
छोडिदियो?
अँ त्यत्तिकै बोल्नलाई थिएन नि त।
अब त्यतिखेर फेरि हामी त्यस्तो डेटिङ हिँडेको थिएन नि त, अब बच्चै दिमाग मेरो पनि। अब त्यतिखेर अब मलाई यस्तो लाग्यो कि अब हामी फिजिकली भेटेको छैन भनेपछि त त्यस्तो अब खासै केही फरक पर्दैन होला जस्तो मलाई लाग्यो नि त। अब उसलाई मैले त्यस्तो भेटघाट छुने यताउता गरेको थिएन नि त, त्यो भएर केही हुँदैन बुझ्छ होला भनेर सोचेको थिएँ, बुझेन। पछि फेरि उयोसँग भयो।
कतिजनाको मन टुट्यो होला यतातिर हुँदाखेरि त?
खासै त के टुट्यो होला र, कहाँको म हो र, कहाँको सुपरस्टार हो र।
सुपरस्टार नभए पनि त्यहाँको त स्टार हुनुहुँदो रहेछ नि त, बोली मिठो, राम्रो डान्सर। म त अलिअलि नाच्छु त छ मेरा कति धेरै
अब
डान्स चाहिँ साँच्ची एकदम राम्रो गर्छ
हजुर
है।
फर्स्टै।
ओके, के अरे कहिले झगडा पर्छ पर्दैन दुईजनाको?
परिहाल्छ नि।
झगडा अब पहिला त धेरै पर्थ्यो, अब अहिले चाहिँ पर्दैन, अहिले त पर्दै पर्दैन।
अहिले चाहिँ अँ छैन, पहिला चाहिँ धेरै पर्थ्यो, झगडा पर्थ्यो।
त्यो सुरुमा कि कुन टाइममा?
सुरुमा भन्दाखेरि पनि अब सुरु सुरुमा त खासै झगडै पर्थेन, अब त्यतिखेर त भर्खर भर्खरको फिलिङ्स हुन्छ, पछि पछि चाहिँ झगडा गर्न पर्न थाल्यो। अहिले त छैन, अहिले त बुझियो नि त, अब एक टाइममा आएर अलिकति दिमाग ए आफ्नै त हो नि भन्ने भयो, त्यो भएर त्यस्तो यता शङ्का गर्ने उता गर्ने भन्ने नि हुँदैन। अनि कामै हो आफ्नो काम, एकअर्कालाई चाहिन्छ दुईजना, झगडा गरेर केलाई समय खेर फाल्ने हुँदैन अहिले त।
सो अब बिहे नगरिसक्दाखेरि होइन अब प्रेसर आउनु, अब तिमीहरू बिहे त गर यार, समाजमा गाह्रो हुन्छ, आउँछ आउँदैन कुरा त्यो चाहिँ?
त्यो त घरबाट त आउँदै आउँदैन हामीलाई। मम्मीले, मेरो अब बाबा हुनुहुँदैन, मम्मीले चाहिँ बुझ्नुहुन्छ, उसको घरबाट नि एकदमै सपोर्टिभ हुनुहुन्छ। हाम्रो घरबाट चाहिँ आउँदै आउँदैन। अब त्यो बाहिर बाहिर अब हाम्रो भिडियोहरूमा चाहिँ कमेन्टहरू आउँछ, अब चाहिँ बिहे गर्नुपर्छ छिटै भनेर, तर घरबाट चाहिँ अब प्लानिङ यस्तो हो, अब हामीले चाहिँ अहिले आर्थिक स्थिति चाहिँ त्यति राम्रो छैन क्या।
के छ त प्लानिङ अहिले?
अब अहिले पो दुईजना छौँ र हामी दुईजनाको लागि आफै कमाऊ आफै युज गर भन्ने भएको छ। भोलि गएर अब 2बाट 3 हुन्छ, 4 हुन्छ, समथिङ हुन्छ नि त, बिहा गरेपछि त खर्च बढ्छ। त्यही भएर अहिले चाहिँ नगरौँ भनेर सोचेको। अब बिस्तारै छिटै गर्ने हो, अब चाहिँ छिटै गरिन्छ, अब बिस्तारै बिस्तारै भइरहेछ।
छिटै विवाह हुन्छ। ओके, बाबा हुनुहुँदो रहेछ हजुरको।
हजुर 11 वर्ष
कति भयो हुनुभएको? तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
म अहिले त 22 भयो म, अनि
भनेपछि 11 वर्षकै हुनुहुन्थ्यो।
11 वर्षकै
भनेपछि दाइ तपाईँ
24, दाइ 24 वर्ष।
हजुर फ्यामिलीमा को को हुनुहुन्छ?
अहिले बस्ने चाहिँ म, मेरो दाइ अनि मेरो मम्मी अनि ऊ, त्यति।
दाइ पनि बाहिरबाट भर्खर आउनुभएको, बिरामी भएर के भन्दै हुनुहुन्थ्यो?
हजुर। दाइको नि अलग्गै केस छ फेरि। दाइको नि अब स्टुडेन्ट भिजामा गएको हो क्या दाइ, अब बाहिर गएर हेल्थ प्रब्लम भयो, त्यसको खुट्टा चाहिँ त्यो नङ गड्यो क्या, गड्डिने खाले नङ हो त्यसको, नङ गड्यो, त्यहाँबाट अब त्यसले काम पनि जान सकेन, पढाइ बिग्रियो। अब पढाइ बिग्रेपछि त अब त्यहाँ बस्ने कुरो पनि भएन, अनि यताउता गरेर मिलाएको रहेछ क्या मिलाउन त। अहिले चाहिँ त्यही हेल्थकै कारणले नेपाल फर्केको के अरे, अब जान्छु भनेर भनेको 3-4 महिना बस्छु त्यसपछि जान्छु भन्यो। उता अनि त्यसको आफ्नै टेन्सन, अब फेरि आफ्नो कमाइ या फिर हाम्रो केही धन सम्पत्ति भए छुट्टै कुरा हुन्थ्यो, दाइको त हाम्रो फेरि छैन क्या, जग्गा जमिनै छैन। अब घरकोतिर अब मेरो बजै र फुपू पनि हुनुहुन्छ घरमा, उहाँहरू चाहिँ उतै बन्नुहुन्छ, अनि छैन त्यहाँको जग्गा नि पहिल्यै उता राख्दा रहेछ। अब उताको नि आफ्नै प्रब्लम थियो होला के होला, हामी सानै थियौँ, अब हामीले भन्ने कुरो पनि केही भएन अहिले पनि। अनि यता मामाहरूको जग्गा राखेर गएको हो क्या दाइ चाहिँ ब्याङ्कमा राखेर, अनि अहिले चाहिँ त्यसकै दाइकै लागि गरिरहेको छु भनौँ मैले।
ओके, बाल्यकाल कस्तो थियो?
बाल्यकाल त अब खासै त्यस्तो सुरुमा बाबा हुँदाखेरि चाहिँ गाह्रै थियो भनौँ, बाबा नभएपछि चाहिँ झन् राम्रो भयो।
हो र?
हजुर।
किन?
अब किन भन्दाखेरि अब मेरो बाबा चाहिँ अलिकति जाँड रक्सी बढी खानुहुन्थ्यो, अनि बढी आँखा लाउने मम्मीलाई। अब मम्मी चाहिँ अलिकति सानै एजमा बिहा गर्नुभयो, 14 वर्षमा, 15 वर्ष 16 वर्षमा दाइलाई पाउनुभयो, त्यसकै 15 वर्षमै दाइलाई पाउनुभयो, फेरि 17मा मलाई।
15 वर्षमा हो।
अब सानै एजमा बिहा गर्नुभयो, अब त्यति दिमाग पनि हुन्थेन। अब बाबा चाहिँ अलि मम्मीभन्दा चाहिँ अलिक ठुलै हो, अनि त्यही रक्सी खाने, अनि बुढीको नि आँखा लाउने, अब कोहीसँग बोल्न नदिने, त्यस्तै त्यस्तै दिनरात झगडा हुने क्या दाइ, एभ्री डे जहिले रक्सी आयो जहिले मम्मीलाई पिट्ने, त्यो चाहिँ छुट्टै समस्या छ मम्मीको पनि। अहिले त्यसपछि अब बाबा नै त्यही रक्सी खानुभयो बढी, अलिकति बिरामी हुनुभयो। अनि त्यसपछि त्योभन्दा अगाडि चाहिँ बाबा बित्नुको 2 वर्ष अगाडि चाहिँ हामी पहिले नै यता मामा घर आएर बसिसकेका थियौँ। 9 वर्ष हुँदाखेरि नै हामी भागेर बाबालाई छोडेर म, मम्मी, मेरो दाइ हामी तिनजना चाहिँ मामा घरमा आएर बस्यौँ। त्यसको 2 वर्षमा चाहिँ बाबा बित्नुभयो। अब दाइ त बेला बेलामा गइरहन्थ्यो अरे घरमा, त्यो भएर दाइ चाहिँ बाबासँग राम्रै कनेक्टेड थियो। म चाहिँ अब बच्चै थिएँ, अब होला नि त आफ्नो आफ्नो जित अब बच्चामा। अब मैले त अब सधैँ अब मम्मी म बाबा बस्थ्यौँ नि त, दाइ चाहिँ बज्यैसँग सुत्थ्यो, म चाहिँ बाबा मम्मीसँग सुत्थेँ। अब मैले त देख्थेँ नि त बाबाले पिटेको मम्मीलाई, अब त्यो देख्दाखेरि चाहिँ मलाई चाहिँ अब बाबा देखेर मनै मरेको भनौँ। अनि पछि अब 11 वर्ष हुँदाखेरि बाबा बित्नुभयो। अब उताबाट खबर आयो घरबाट, अब जानै पऱ्यो, गयौँ। अनि त्यस्तै भयो, बाबासँग हुँदाखेरि चाहिँ झगडा हुन्थ्यो, बढी पिटे खाइन्थ्यो मम्मीले मैले, हामीलाई नि पिटिहालिन्थ्यो नि अब जनरक्सी खाएको बेलामा। अनि पछि बाबा भित्र जानुभएपछि चाहिँ अब मम्मीले होटल गर्नुभयो। मम्मीले होटल गरेको पनि थुप्रो वर्ष भइसक्यो, होटल गर्नुभयो। अनि त्यही होटलबाटै अब सिङ्गल मम्मी भएर एक्लै आमा भएर हामीलाई हुर्काउनु भएको दुई दाजुभाइलाई।
सो कस्तो अर्कै सुन्यो कि एकछिन चाहिँ मैले चाहिँ सोचेको थिएँ बाबा हुँदासम्म चाहिँ राम्रो थियो, बाबा नभएपछि चाहिँ गाह्रो भयो कि भन्नुहुन्छ कि भनेर सोचेँ, तर उल्टो भएछ होइन।
एउटा मेमोरी नै छैन कि बाबासँग, एउटा मेमोरी नै छैन। राम्रो हुन्छ नि गुड मेमोरी, नराम्रो मेमोरीहरूमा त अब मैले अब यस्तो हेर्दाखेरि आफ्नो मान्छेले अब मेरो घरपट्टिकोले त अब बाबालाई भिलेन बनायो भन्ला होइन, तर मैले त फ्याक्ट कुरा गरेँ नि, मैले त जे देखेँ बच्चामा त्यही साँचो बोलेको हो। तर अब अहिले चाहिँ अहिले यो टाइममा आएर चाहिँ अलिकति रियलाइज हुन्छ कि बाबा भएको भए अझै राम्रो हुन्थ्यो होला हामीलाई भन्ने चाहिँ एउटा मनमा लाग्छ। बाबा भइदिएको भए चाहिँ जे होस्, अब अहिले त हामी नै छोराहरू यत्रो बडा बडा भएको छौँ, यत्रो ठुलो देखेर त हातपात गर्थेन होला मम्मीलाई भन्ने हुन्छ, मिलेर बसिन्थ्यो जस्तो लाग्छ। अब समयको खेल।
त्यो मेन्टल्ली साइकोलोजीली अलिकति गाह्रो हुँदो रहेछ है। अब आमा बाबा सँगै सुतिरहँदाखेरि चाहिँ अब मम्मीलाई कुट्दा सधैँ रक्सी खाएर आउँदाखेरि त्यो मेन्टल्ली आफूलाई पनि डिस्टर्ब चाहिँ हुन्छ है, त्यो एउटा बच्चालाई पनि गाह्रो चाहिँ हुन्छ है।
हजुर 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 हुन्छ नि। म त अहिले पनि अब कोही बेलामा सुत्दाखेरि मलाई त त्यही सपना आउँछ दाइ, हुन्छ कि एउटा दिमागमै कनेक्ट हुँदो रहेछ कि त्यो बेला बेलामा सपनामा देख्छु मैले त्यही झगडाहरू चाहिँ
सो मम्मीलाई कतिको गाह्रो पऱ्यो होला तपाईँहरूलाई हुर्काउनको लागि चाहिँ?
धेरै। लास्ट टाइम अब म चाहिँ कस्तो खाले बच्चा हो भने सानैबाट मलाई मेमोरीहरू छ, याद छ, मम्मीसँगै कनेक्ट भएर बसेँ भनौँ। अब गाह्रो भइहाल्छ नि एकल महिलालाई, अब आफ्नो मान्छे अब त्यतिखेर त माइतबाट पनि त्यति सपोर्ट थिएन, सिधा कुरा हो। हामी चाहिँ भाडामै बसेर हुर्केको, भाडा कतिवटा घर फेऱ्यौँ 6-7वटा भन्दा अझ बढी। अब एकल महिला देखेपछि त अब बाहिरी पुरुषहरूले पनि अलिकति हेर्ने बाटो हेप्ने बाटो हुन्छ, अनेक कुराहरू गर्छ।
नेगेटिभ सेन्सले
तर पनि मम्मीले चाहिँ दायाँ बायाँ लाग्नु भएन, राम्रै वेमा मेहनत गरेरै लेबर काम गरेर हुन्छ कि अर्काको घरमा गएर जुठो भाँडा धोएर हुन्छ कि अनि होटेल गरेर हुन्छ कि हामीलाई हुर्काउनु भयो, तीको लायक बनाउनु भयो। त्योमा चाहिँ मेरो मम्मीलाई सल्युट
उच्च सम्मान छ मम्मीलाई, यहीँबाट सम्झेछु।
एकदमै।
कुनै दिन माहौल मिल्यो भने भेट्नै आउँछु म, चितवनतिर आउँदाखेरि भेट्नेछु मम्मीलाई।
हजुर हजुर हुन्छ, पस्नुहोस् न।
होटल छ नि होइन, पैसा पर्दैन खाने।
हजुर हजुर प्रमोसन हालिदिनु भइहाल्यो नि।
त्यो के अरे जस्तो कि तपाईँले भन्नुभयो नि, एकल महिला भएपछि एक त बाहिरी मान्छेले हेर्ने नजर पनि फरक, कोहीसँग केही सहयोग माग्न जाउँ एउटा स्वार्थ खोजिहाल्छ होइन।
हजुर डिफ्रेन्ट। हजुर हजुर
अचम्मको ठाउँ छ यो, हामीलाई चाहिएको छ सहारा, उनीहरूलाई चाहिएको छ स्वार्थ।
त्यो त त्यही हो दाइ,
किन होला यस्तो स्वार्थी हुने मान्छे?
त्यो त सबै आफू आफै स्वार्थी नै हुन्छ दाइ।
त त्यो लेभलको स्वार्थ चाहिँ नहोस् कि कोही।
अब त्यो लेभलको चाहिँ हुनु हुँदैन। अब म पनि यहाँ एउटा स्वार्थले त आएको नि, यहाँ तपाईँकोमा आएर, हजुर
त्यो पोजिटिभ स्वार्थ हो यो त, यो त पोजिटिभ स्वार्थ हो नि त होइन।
तपाईँकोमा आयो भने अझै बढी मान्छेले चिन्ला मलाई, अझै लाइमलाइट आउला भनेर त आएको नि म पनि।
स्वार्थ त छ, तपाईँ आइदियो भने के थाहा मेरोमा भ्युज आउँछ कि नहीं, मलाई नि त आशा त्यो एउटा गुड वे हो, कसैलाई हार्म गरेन नि त यसले त होइन, कसैलाई असर गरेन नि त, त्यो चाहिँ नभइदियोस्।
त्यही त। हजुर
जस्तै अब मम्मीले अघि भन्नुभयो नि हजुरले ज्यामी काम गर्नुभयो, अरूको भाँडा माझ्नुभयो होइन, त्यस्तो तपाईँले के के गर्नुभयो लाइफमा?
हजुर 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 मैले त त्यस्तो गाह्रो त केही गरेन दाइ, त्यस्तो गाह्रो मतलब अब भन्दाखेरि अब बाउ नभएको छोराछोरीलाई हेप्न त हेप्छ समाजले, धेरै भनेको छु नि त, मेरो आफ्नै मान्छेले पनि धेरै सुनाए, कति के भन्छ तेरै कारणले तिमीहरूकै अलक्षिणा भएर बाबुआमा छुट्यो यस्तो यस्तो भनाइहरू पनि सुनिन्छ। तर अब मैले पढाइ पनि मैले 10 क्लासमा छोडिदिएको पहिला, त्यतिखेर नाचकै भूत चढ्यो, नाचेर हिँड्यो, अब नाचेर के हुन्छ भन्ने सोचेँ मैले त्यतिखेर। अनि फेरि पछि चाहिँ जोइन गरेर 12सम्म चाहिँ पढेको हो म। अनि त्यस्तो दुःख काम अर्काकोमा गएर काम गर्ने यताउता कहिले गर्नु परेन, मम्मीले त्यो लगाउँदा पनि लगाउनु भएन, भइरह भने होटेलै गरौँ चलाउँ भनेर सोच्नु भएको थियो मम्मीले। अनि पछि गएर यताउता भएर यो अहिले भयो, जो होस् युट्युबबाट फेसबुकबाट अलिअलि इन्कम हुन थाल्यो। त्यो भएर खासै बाहिरी दुनियाँमा गएर चाहिँ दुःख गर्नु परेन।
परेन। यहाँको कस्तो थियो बाल्यकाल सुनाउ न त यहाँको पनि अब त
मेरो त राम्रै थियो दाइ।
है, ह्यान्डसम बाला
अब उस मेरो सानाको जस्तै चाहिँ दुःख चाहिँ मैले परेन।
परेन। ओके।
उसको फ्यामिली चाहिँ होस् एकदमै बुझ्ने हुनुहुन्छ क्या, एकदमै बाबा र मम्मी चाहिँ लास्टै मेच्योर, बुझ्ने, सपोर्टिभ एकदमै।
बुझ्ने हुनुहुन्छ। कहिले पिटाइ खाएन मैले।
हामी चाहिँ पिटे नआएको दिनै हुन्थेन।
खाएन, कहिले पनि खाएन पिटाइ।
सो त्यस्तो दुःख सङ्घर्ष त रहेन। के थियो रहर बाबा मम्मीको, तपाईँलाई के बनाउने रहर थियो?
खै म जे भने नि उहाँहरू त्यही इच्छा खुसी, यो गर यहाँ जा, कहिले भन्नु भएन।
खुसी।
सो अहिले सोसियल मिडियामा देख्दा होइन, कहिलेकाहीँ त्यो टाइटल थम्बनेल पनि देख्छु, अलिकति उच्छृङ्खल जस्तो पनि देखिन्छ क्या। त्यो कुराहरूले चाहिँ होइन, त्यो कुराले चाहिँ कहिले असर पऱ्यो परेन, टु बी अनेस्ट
समटाइम्स
पऱ्यो नि त,
है? त्यति बुझ्ने हुनुहुन्छ। सो कहिले चिनाउनु भयो मैले
यस्तो किन गर्यो, यस्तो नगर, अह कहिल्यै भन्नु भएन, एकदम सपोर्ट गर्नुहुन्छ।
कहिले चिनाउनु भयो यो अब यो मेरो यो लाइफको हिरो यही हो भनेर चाहिँ?
अब
कति दिनमा चिनायो ल परेको
कति मैले त भनेँ मम्मीलाई छिटै नै एउटा मन पराउँछु मैले, देखाइदिएँ।
एउटा
एउटा छ,
मैले मन पराउँछु मम्मी, तपाईँको ज्वाइँ हेर्नु यही हो, मलाई गाली नगर्नु, जस्तो भयो नि एक्सेप्ट गर्नु। मान्नुभयो मम्मी, केही नि भन्नु भएन।
सजिलो, त्यस्तो गाह्रो परेन।
अह गाह्रो त परेन।
नाइस, त्यस्तै त्यो राम्रो हो है।
एकदम राम्रो, म त राम्रो लाग्छ मम्मी बाबा मलाई आफ्नो। एकदम बुझ्ने होइन, बुझ्ने हुन्छ नि त, जे होस् गाली
त्यो त सबैलाई राम्रो लाग्छ।
हो।
गर्नुहुन्न, अब बिहे नगरे नि हामी सँगै बसेछौँ दिनुभएको, त्यो चाहिँ राम्रो लाग्छ मलाई।
बिहे चाहिँ गर्नु पर्ला है, कहिलेतिर होला?
गर्ने छिटै गर्ने, अब जहाँ गए नि प्रश्न यही हो।
बिहे चाहिँ गर्ने हो दाइ, अब धेरै होइन, 2 वर्ष 2 वर्ष।
अब चाहिँ गर्ने छिटै सोचेको छ।
सबै
अब घरबाट पनि भन्नुभएको अब त बिहे गरिदिन्छु भनेर है।
यस्तो हुन्छ क्या, अब ऊ जेठी छोरी हो घरको, अब उसको नि बाबा आमाको एउटा ड्रिम हुन्छ नि त, मेरो जेठी छोरीको धुमधामसँग बिहे गर्छु भन्ने उहाँको घरतिरबाट नि एउटा ख्वाइस छ भनौँ, इच्छा। अब हाम्रो पनि चाहना के हुन्छ नि आफ्नो बिहे भनेको लाइफमा एकचोटि गर्ने हो, अब मेरो हिसाबमा चाहिँ। अनि धुमधामसँग गरौँ भन्ने सोचेको। अब अरूहरूले त अब कोर्ट म्यारेज गरे नि भयो, मन्दिरमा गएर सिन्दुर हाले नि भयो भन्ने हुन्छ, त्यो पनि ठिकै हो एक हिसाबले। तर अब आफ्नो इच्छा त हो नि, आफ्नो आफ्नो इच्छा
तर बिहे चाहिँ एकचोटि मात्रै गरिन्छ है लाइफमा। ओके
गर्न त दुनियाँमा गर्छन् मान्छेले, तर हाम्रो चाहिँ।
ओके, सो अलिक थोरै बोल्नु हुँदो रहेछ हजुर है, म त्यतैतिर लम्बिएँ ल, त्यसो भए अब बिच बिचमा आउँछु है त।
हुन्छ दाइ, हुन्छ हुन्छ।
तपाईँले अघि भन्नुभएको थियो नि सानो अब हेपाइ धेरै सहनु पऱ्यो, त्यो आफन्तबाट होस् त्यो समाजबाट होस्, पऱ्यो है धेरै नै, के कस्ता हेपाइहरू सहनु पऱ्यो?
हजुर हजुर, पऱ्यो नि पऱ्यो। अब हे भाइ, मैले अघि भनेँ नि त, आफ्नै मान्छेले नि सुनाउँछ क्या दाइ। अलग हुनुभयो बाबा मम्मी, अब बाबा बितेर जानु पनि अब हाम्रै गल्ती भयो जस्तो, अब दुइटा छोराको गल्ती, अब त्यो त हाम्रो त के गल्ती त बिचरा, हामी त सानै नबुझ्ने हो, बाबा बितेर गयो भने पनि थाहा छैन क्या हामीलाई, एउटा थोपा आँसु झरेन आँखाबाट, त्यतिको त्यो छँदै छैन क्या हाम्रो दिमागमा, कसरी हाम्रो कारणले बाबा बितेर जानुभयो त, त्यो त थाहा छैन नि त। त्यस्तै हुन्छ। अहिले पनि अब भनाइ सुनिन्छ क्या दाइ, तेरो मम्मी यस्तो उस्तो भनेर त्यो हावा पारामा भनिन्छ। अब अहिले चाहिँ अब यो बेलामा चाहिँ कसैले भन्दैन, कसैले नि केही
त्यो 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 सुन्दा कस्तो लाग्थ्यो कुनै बेला अब सानो रहँदा तेरो आमा यस्ती त्यस्ती भनेर सुन्दाखेरि चाहिँ चित्त त दुख्छ नि होइन, नराम्रो लाग्छ नि है?
पिट्दिउँ जस्तो लाग्थ्यो, तर सकिन्थेन नि त पिट्नलाई त, चुप लाएर भयो नि हिँड्ने, हाम्रो काम गर्ने।
कहिले झगडा पऱ्यो?
कता
झगडा कहिले कतै कतै
त्यो त अब बच्चा हुँदाखेरि त झैझगडा त परिहाल्छ नि हल्का फुल्का।
बुझ्ने भइकन
अहिले बुझ्ने भयो भन्दाखेरि पनि उसलाई भेटेबाट चाहिँ लाइफमै भएकै छैन झगडै
हो र? त्यस्तो परिवर्तन आउँछ कोही साँचो माया गर्ने मान्छे लाइफमा आएपछि त्यति धेरै परिवर्तन आउँदो रहेछ।
आउँदो रहेछ। अब यस्तो आफूलाई पनि लाग्छ क्या दाइ, अब ऊ उनै मेरो हो भनेपछि उसको लागि चाहिँ आफू चेन्ज हुन्छु, उसको लागि राम्रो गर्छु, उसको लागि राम्रो हुन्छु भन्ने चाहिँ दिमागमा चाहिँ आउँदो रहेछ। मेरो चाहिँ आयो, त्यो पनि राम्रै हो। ऊ भनेको मेरो लागि एकदमै लकी चाम, उसलाई भेटेपछि चाहिँ मेरो परिवारकै बानी बेहोरा नि राम्रो भयो भनौँ, मेरो आफ्नै बानी बेहोरा राम्रो भयो, परिवारमा राम्रो पोजिटिभ एनर्जी आयो। अहिले पनि आफ्नै काममा पनि अब ऊ नभएको भए त म यहाँ आएर यसरी पोडकास्ट पनि गर्थेन होला हजुरसँग। उसलाई भेटेपछि चाहिँ सबै पोसिबल भयो।
सो लाइफको लकी चाम।
तिमी पनि त हो नि त अनि मेरो लक्की चाम, तिमी नभए भयो भने म यस्तो हुन्थेन होइन, यहाँ आउँथेन।
केही थियो ड्रिम पहिला, केही रहर थियो, केही सपना थियो तपाईँको?
हजुर। अह त्यस्तो त खै दाइ केही नि लागेन। डान्सको चाहिँ लास्टै भूत थियो मलाई नि चढ्ने, एकदम धेरै एकदम।
उसको चाहिँ फेरि के रहेछ भने अलिकति बिरामी भएको कारणले चाहिँ डान्स जोइन गरेर रहेछ उसले चाहिँ, दिमाग भुलाउनको लागि मेन्टली चाहिँ अलिकति उसलाई खै अचानक के भयो खै उसले भन्थ्यो के अरे,
म धेरै बिरामी भएर दाइ लास्टै एकदम।
ए के भयो थियो सुनौँ न।
त्यही बताइदेऊ नि त तिम्रो स्टोरी पनि।
केही हुन्न, सुनौँ।
8 क्लास पढ्दादेखिबाट हो कि दाइ मलाई भएको। अब कस्तो हुन्थ्यो, काम्ने कि म धेरै काम्ने, खै अब जचाउँदा नि केही नदेखिने रोग, धेरै काम्ने काम्ने काम्ने, यादै नहुने मलाई केही पनि। 10मा पुग्दाखेरि चाहिँ म लास्टै सिकिस्तै बिरामी भएँ, लास्टै छोड्नै पऱ्यो, पढाइ नै छोड्नु पऱ्यो। त्यसपछि छोडेँ।
एक वर्ष छोडेँ, त्यसपछि अलिअलि भयो, राम्रो भयो। अलिअलि राम्रो भएपछि फेरि मैले पढेँ, जसो तसो गरेर पास गरेँ। अनि त्यसपछि मैले मम्मीलाई भनेँ, मम्मी म डान्स सिक्छु, मलाई डान्स गर्न जान्छु। मम्मीले जानिदिनु भयो। अलिकति भयो नि भुलियो भनौँ न, मन भुलाउनुको लागि एकदमै के हुने के हुने कि मलाई पनि थाहा छैन त्यो त के हो के थाहै छैन क्या।
मन भुलाउनको लागि गएको। त्यो यसको रोगै के हो भने पनि थाहा छैन क्या, जचाउन गएको। अब यताउता धामी झाँक्रीमा भयो भने त अब त्यही उस के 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 भनिदिन्छन्, अब हस्पिटलमा गयो भने रोगै के हो थाहा छैन अरे। अचम्म।
सो त्यो
मेन्टल पनि भने जस्तो लाग्थ्यो कि एकचोटि खाएँ मैले औषधि खाएँ, त्यो खाँदा झन् म 8 दिनसम्म सुतेँ दाइ, म 8 दिनसम्म न भात न पानी, मान्छे नचिन्ने त्यस्तो नि भयो,
मेन्टली अनि उसले मेन्टलको औषधि
त्यस्तो पनि भयो थियो है।
त्यस्तो लास्टै लास्टै।
ऊ चाहिँ मलाई भेट्नुभन्दा अगाडिको पहिलेको
अनि
भएको चाहिँ के रहेछ अहिलेसम्म पत्ता लागेन।
काम नि त्यही काम नि,
सो डान्स गर्दाखेरि चाहिँ रिलिफ फिल हुन्थ्यो।
एकदम राम्रो लाग्थ्यो, आनन्द भुलिन्थ्यो क्या मस्त आनन्दले। अनि त्यही डान्सबाट भेटेँ उसलाई, उसलाई भेटेपछि झन् राम्रो भयो।
राम्रो भयो।
अहिले त्यो चिजहरू रिपिट छैन, सब ठिक छ
अह छैन, कहिले कहिले कसो हुन्छ, कहिले काहीँ अहिले धेरै भयो, अहिले त धेरै थुप्रै भयो, अहिले धेरै थुप्रै भयो।
अहिले त थुप्रै भयो क्या, मलाई भेट्दाखेरि पनि भएको थियो हुन त, तर अहिले चाहिँ थुप्रै भयो, त्यस्तो काम नि यताउता चाहिँ छैन
अनि त्यो चाहिँ दुःख दिएँ मैले मम्मी बाबालाई, धेरै दुःख दिएँ त्यो बेलामा, लास्टै
त्यो बेला चाहिँ।
बालपनमा।
एकदम 14-15 वर्ष भन्ने हो।
अब त्यो दुःख दियो भन्दा अब तिमीले जानी जानी होइन के अरे, त्यस्तो भयो।
होइन अब त्यस्तै त अब मान्छे चिन्थिनँ कि मैले त, लास्टै लास्टै बिरामी, एकदम ठिक छ अहिले चाहिँ।
है। सो अहिले ठिक छ, अब ठिक रहोस्, अझै ठिक हुँदै
बेस्ट।
ओ सानालाई भेटेदेखि चाहिँ एकदम ठिक छु म, यति राम्रो मान्छे भेटेँ, बुझ्ने, ह्यान्डसम, एकदम ट्यालेन्ट, एकदम सबै, भोइस यति राम्रो मान्छे छैन त दाइ, राम्रो त अनि एकदम बुझ्ने पाएको मैले चाहिँ
जाओस् होइन। यति ह्यान्डसम भेट्थेँ, ट्यालेन्ट, त्यही त। अनि त्यही त, त्यो मेरो भागको त्यो ट्यालेन्ट, मेरो भागको त्यो ह्यान्डसमनेस कहाँ गयो, यतातिर रहेछ नि त सबै।
Oh my God.
सबै एकदम।
त्यही त, मेरो भागको सबै यता गएछ।
यस्तो मसँग हिँड्दा पनि केटीहरूले आँखा लाउँछन् के, साँच्ची हो।
त्यो राम्री केटीसँग को नराम्रो केटा हिँड्ने होला भनेर म चाहिँ
तर मैले नि अघि त्यही भनेको थिएँ, यति राम्री रहेछन् भाइ कस्तो नराम्रो भनेको थिएँ है।
उल्टो भन्नुभयो, यति राम्रो हेर्नु न।
त्यही भन्दै हेर्ने सबैलाई, त्यही भन्दै हेर्ने सबैलाई।
तर म चाहिँ भाग्यमानी हो क्या, यति राम्रो मैले पाएँ, ट्यालेन्ट पाएँ मैले मान्छे,
नाइस, यसरी नै यो सम्बन्ध सधैँ यस्तै रहोस् ल।
मैले जस्तो खोजेको थिएँ त्यस्तै पाएँ कि मैले, जस्तो चाहेको मैले।
सपनाको राजकुमार
सपनाको राजकुमार साँच्ची हो दाइ, साँच्ची नै हो।
है, सधैँ यो सम्बन्ध यस्तै रहेको होस्। तर चाँडै अलिकति प्रेसर चाहिँ किन आउँछ यो विवाह भन्दाखेरि चाहिँ अब हाम्रो यो हामी नेपाली, हाम्रो नेपाली कल्चरमा चाहिँ बिहेपछिको सम्बन्धलाई राम्रो मानिन्छ नि त, पवित्र मान्ने भएको हुनाले पनि होला।
हो। हजुर हजुर,
अब हाम्रो पनि चाहना नि त मासु भात खान आउने।
हुन्छ दाइ, आउनु आउनु।
भइहाल्छ नि, भइहाल्छ नि।
मासु चाहिँ के को हुन्छ?
के को खानुहुन्छ?
भैँसीको
सुँगुरको त खानु खानु
सुँगुरको त हामी खान्छ, दुईजनै खान्छ।
है। नाइस, रमाइलो। माया के रहेछ?
माया मेरो साथीको नाम हो क्या। मतलब अब यस्तो हुँदो रहेछ क्या, माया भन्दाखेरि पनि कसैको बानी लाग्दो रहेछ, बानी लागेपछि चाहिँ त्यो राम्रो भयो भने नराम्रो भयो भने छुट्टै गाह्रो। अब माया भन्ने चाहिँ राम्रो बानी।
त्यो जस्तै बानी लाग्ने भन्यो नि होइन, यस्तो हुन्थ्यो होला कुनै टाइम हुन्छ कहिलेकाहीँ जस्तो कि अब सँगै बस्छौँ झ्याउ लाग्छ, टाढा जाउँ याद आउँछ।
हजुर हजुर हजुर, त्यस्तो त हुँदैन, टाढा गयो भने चाहिँ झ्याउ लाग्छ।
अह अह हुँदैन हुँदैन दाइ, हुँदैन।
ए हो र?
टाढा गए झ्याउ लाग्छ मलाई, म काममा जान्छु, मलाई कतिखेर घर जाऊँ हुन्छ मलाई,
आहा
झ्याउ लाग्छ,
एकदम झ्याउ लाग्छ।
आहा
टाढा भयो भने चाहिँ अलिकति झ्याउ लाग्छ।
आहा।
त्यो एउटा हाम्रो कस्तो भयो भने अब मेरो साँचो भन्दाखेरि केटी साथीहरू छैन, मेरो बाहिरी केटी साथी नै छैन, उनै हो क्या साथी, उसँग पुरै बोन्डिङ छ क्या।
जे होस्।
दाइ पनि अब पहिला चाहिँ मेरो दाइ थियो साथी, सँगै एउटा खासै डिफ्रेन्ट होइन, 18 महिनाको फरक हो दाइ र म, सँगै पढ्यो एउटै क्लास, सँगै हुर्क्यो, साथी थियो। दाइ बाहिर देश गयो, उसलाई चाहिँ भेटेको 1 वर्ष भएको थियो। दाइ बाहिर देश गएपछि चाहिँ एक्लोपन चाहिँ महसुस भएन क्या, अनि उसले गर्दाखेरि चाहिँ त्यस्तो भयो नि त, एउटा फ्रेन्डवाला बोन्डिङ भयो, लभवाला बोन्डिङ सबै उसँगै भयो क्या।
मायामा झगडा कतिको जायज हो, कतिको हुनु जरुरी छ मायामा झगडा चाहिँ?
झगडा त अब नभएकै राम्रो मेरो विचारमा चाहिँ, झगडा चाहिँ नभएकै राम्रो। यदि भयो भने पनि अब सल्भ गर्ने, अब झुक्ने चाहिँ केटा नै हो,
अँ अँ
है,
केटाले गएर सरी भन्नु पऱ्यो।
हो दाइ।
गल्ती जसको होस्
अँ
रिलेसनसिप टिकाउन हो भने चाहिँ केटाले सरी भन्नै पऱ्यो।
है।
हजुर,
मभन्दा धेरै रिस मेरो सानोको हो, तर म धेरै रिसाउँछु दाइ, मलाई फकाउनै पर्छ, मलाई फकाउनै पर्छ, म बोल्दै बोल्दिनँ।
ऊ चाहिँ कस्तो हो भने अब एक दिन हामीसँग जस्ट नर्मली कुरा झगडा पऱ्यो, 2 दिन रिसाइदिन्छ क्या, 2 दिन रिसाइदिन्छ अनि
अब साना चाहिँ कस्तो छ भने भर्खरै रिसायो एकछिनमा बोल्नुपर्छ। म रिसाएँ भने म बोल्नै मन लाग्दैन मलाई, फकाउनै पर्छ मलाई।
हो हो त्यही हुने भएर चाहिँ झगडा नभएको राम्रो, किन 2 दिन त खेर गयो नि त, 2 दिन खेर गयो नि त हाम्रो। त्यो भएर
फेरि जहाँ झगडा त्यहाँ माया पनि भन्छन् नि।
भन्छन् के अरे अब झगडा भयो भने फेरि अब अनेक कुराहरू निस्किन्छ नि त। अब मेरो मुखबाट के के कुराहरू निस्किला, उसकोबाट के के कुरा निस्किला, त्यो मनमा लाग्छ। त्यो हुनुभन्दा बरु झगडै नभएको राम्रो नि मेरो विचारमा।
रिस चाहिँ कसको धेरै? तपाईँको रिस धेरै?
म अलि झनक्क पहिला हो, अहिले त धेरै चेन्ज भयो।
अँ, अहिले त छैन त।
पहिला चाहिँ झनक्क रिसाउँथेँ अनि फेरि एकैछिनमा फेरि पग्लिहाल्ने फेरि।
भोलि पग्लिहाल्यो।
त्यो बालुवाबाट बनेको ढुङ्गा जस्तो हो क्या म चाहिँ, फ्याट्टै रिसाइहाल्ने, फ्याट्टै मन पग्लिहाल्ने।
उहाँ चाहिँ 2 दिनसम्म नबोलिदिने।
म त अर्कै दुनियाँ।
बोल्दिनँ, मलाई फकाउनु पर्छ म
2 दिन नबोलिनु बस्न सकिन्छ भने
ऊ त सक्दो रहेछ हौ, म बोलाएको बोलाइ बोलाएको बोलाइ ऊ त तर त्यो त धेरै पहिलाको कुरा हो।
सक्छु कि दाइ। कस्तो रिस्की के हुन्छ के हुन्छ क्या। अँ अँ
नै त्यस बुझौँ न, मेरो पनि उमेर आउँदैछ बिहे गर्ने, सिकिराख्नु पऱ्यो कस्तो हुँदो रहेछ।
हजुर
अँ, यस्तो लाग्छ कि मनमा मलाई फकाउन आओस् लाग्छ कि इच्छा हुन्छ।
इच्छा केटी मान्छेको के मनमा लाग्दो रहेछ भने म रिसाउँदाखेरि मेरो माया गर्ने मान्छेले चाहिँ आएर मलाई फकाओस्, मलाई चाहिँ एउटा बच्चावाला ट्रिट गरोस् हुन्छ नि,
होस्। अँ,
ट्रिट गरोस्।
प्रिन्सेस ट्रिट भन्छ नि, त्यस्तो इच्छा लाग्दो रहेछ केटीलाई चाहिँ।
सधैँ सानो सानो बन्न मन लाग्ने रहेछ। सानो, आफू जति ठुलो भयो नि सानो बन्न मन लाग्छ।
तपाईँको लागि चाहिँ माया के हो?
मेरो लागि माया सानो।
यो त सजिलो एन्सर है।
उसको लागि माया म अरे।
ए सानो माया।
अहिले कस्तो अवस्था, आर्थिक अवस्था के छ अहिले?
आर्थिक अवस्था त अब खाना लाउन पाइएछ, खाना लाउनको लागि चाहिँ कतै हात फैलाउनु परेको छैन, केही गर्नु परेको छैन। तर अब ऋण त अभियसली सबैको हुन्छ। मेरो चाहिँ हाम्रो व्यवहार कहाँ बिग्रियो भने त्यही मैले भने दाइ बाहिर गएर चाहिँ व्यवहार बिग्रियो, ऋण खोजियो कता कता, मामाहरूकै पनि उस भयो। त्यसपछि अब दाइ बाहिर गयो भने दाइले कमाएन पैसा, अब कसरी कमाओस् त है, अब बिचरा उसलाई पनि त शारीरिक रूपमा गाह्रै भइरहेछ भने उसले त अझ उल्टै यहाँबाट पैसा पठाउनु पर्थ्यो।
ए त्यो अवस्था थियो।
त्यो अवस्था नै थियो दाइको चाहिँ, किनभने हेल्थ इस्यु, अब खुट्टाकै दुइटै खुट्टा उस भएपछि त के गरेर काम गरोस् त त्यसले होइन, एउटा त्यो भन्छ नि अशक्तवाला जस्तो फिल भयो नि त त्यो त, काम गर्न सकेन। अब त्यही भएर अब ऋण घट्ने कुरै भएन। अब मैले नि यताउताबाट कमाएको पैसा दाइकै त्यो ब्याजहरू तिर्दै ठिक हुन्थ्यो। हाम्रो त एक टाइम त मागेरै उस भयो नि दाइ हाम्रो त। त्यो आजभन्दा 1.5 वर्ष 2 वर्ष अगाडि जुन म अहिले बसिरहेको छु नि घरमा, मामाहरूको जग्गा हो त्यो घर चाहिँ, मामाहरूको भान्सा भत्काएर, पुरानो भान्सा हुन्छ नि किचन भनौँ न, भान्सा घर भत्काएर अगाडि टिनहरू जम्मै त्यही छ।
हो र? अच्छा अच्छा।
अनि सबै युट्युबमा मैले भिडियोहरू बनाउँथेँ नि त, ब्लगहरू बनाउँथेँ। अनि त्यहाँ बनाउँदाखेरि चाहिँ अब देख्नुभयो मान्छेहरूले, त्यो भएर हेल्प गरौँ भनेर चाहिँ हामीलाई चाहिँ पैसा पठाउनु भयो। त्यस्तै 2-3 लाख जति उठेको थियो, त्यही 2-3 लाखको घर हो त्यो। अनि गिटी बालुवाहरू चाहिँ सबै ऊ पनि ऊ म मेरो मम्मी अनि हाम्रो 2-3 जना आफ्नो मान्छेहरू सबै गएर चाहिँ खोलाइबाट गिटी बालुवा ओसाऱ्यो, बोरा बोरा साइकलमा ल्याएर त्यसरी बनायौँ। खानालाई छैन, उसको चाहिँ अलिकति उसको घरबाट चामल लिएर आउने, उसको घरबाट खर्च लिएर आउने, यताउता गरेर चाहिँ हामीले चाहिँ त्यो बेलामा चाहिँ सर्भाइभ गरियो भनौँ, सर्भाइभै गरियो क्या।
धेरै नै दुःख गऱ्यौँ,
त्यो दुई ठाउँबाट त हामीलाई त उसै भइरहेको। पहिला एउटा पश्चिम चितवनमा बस्थ्यौँ हामी भाडामा, त्यतिखेर होटेल थियो। अब त्यहाँ पनि पैसा तिर्नु सकेन, रुम भाडाहरू कति भइसकेको थियो, सामानहरू त्यत्तिकै त्यहीँ दिँदै दिएन, त्यत्तिकै त्यहीँ भयो,
निकाल्थे?
त्यत्तिकै छोडिदियो।
पैसा तिर्न सकेन। अनि कसरी उस गर्ने त। अनि फेरि पछि यो चाहिँ दाइ बाहिर गइसकेपछि कुरा हो क्या, हाम्रो त्यस्तो स्थिति आएको क्या। अनि पछि मामा घरतिर आयौँ, अनि त्यहाँबाट नि अब झगडा परेको थियो हल्का फुल्का, अब त्यो फ्यामिली इस्यु हो भन्न त नभने त्यही पनि बताइदिउँ न, अब क्ल्यारिटी मिल्छ नि त। अब हल्का फुल्का उस भयो। अनि हामी बाहिर चोकमा गएर बस्यौँ कि भाडामा, त्यहाँ पनि पैसा तिर्न सकेन, त्यहाँबाट निस्केर गइयो। अनि त्यो पैसा पनि एउटा अमेरिकामा बस्ने हुनुहुन्छ लिलबहादुर दाई भन्ने, उहाँले चाहिँ तिर्दिनु भएको त्यो पनि। त्यसरी निस्केको हामी त्यो रुमबाट। अनि पछि त्यही अघिको भने नि घर बनाइयो, यसरी बालुवाहरू गिटीहरू खोलाबाट ल्याएर अनि भिडियोहरू हालेको थियौँ, बाहिर देशबाट सहयोग गर्नुभयो दाइ दिदीहरूले, अनि त्यसरी बनायौँ। अनि पछि चाहिँ अब ममा ट्यालेन्ट नभएन, छ हल्का फुल्का ट्यालेन्ट, नाच सिकाएँ। नाच सिकाएर त्यस्तै 18,000 पाएको थिएँ मैले, 2-3 हजार चाहिँ घर खर्ची चलायौँ। त्यसपछि सानतिनो गरेर हामीले होटेल खोल्यौँ, जुन अहिले चलाइरहेछौँ नि त्यो होटेल खोल्यौँ। त्यही त्यस्तै 15,000 जति लगानी गरेर। अनि ग्यास पनि एउटा मात्र त्यो सिलिन्डर, घरमा भयो भने उता नहुने, उता भयो भने यता नहुने, त्यो भएर मैले चाहिँ फेरि बिहान बेलुका डान्स सिकाउँथेँ क्या, बिहान जुम्बा गराउने, बेलुका चाहिँ डान्स सिकाउने। त्यो भएर रातिको बेलामा चाहिँ घरै खान पर्ने हुन्थ्यो नि त, त्यतिखेर चाहिँ अलिक प्रब्लम हुन्थ्यो। तर पछि बिस्तारै बिस्तारै हुन थाल्यो, भिडियोहरू बनाउन थालेँ, मान्छेहरूले माया दिनुभयो। अनि अहिले चाहिँ आर्थिक स्थिति चाहिँ अहिले राम्रो छ। ऋणहरू चाहिँ छ, जे होस् नभएन, ऋणहरू चाहिँ धेरै नै छ। अब त्यो पनि बिस्तारै बिस्तारै तिरौँला भन्ने सोचिरहेको छु।
त युट्युबले ठुलो सहारा दियो है। सो
युट्युबले भन्दाखेरि पनि टिकटकमा चाहिँ अलिक धेरै अडियन्स भयो, अनि त्यहाँबाट चाहिँ सबैजना युट्युबमा गएर सपोर्ट गरिदिनु भयो।
टिकटकले आज चाहिँ तपाईँप्रति साँच्चीकै प्राउड फिल भएको छ मलाई चाहिँ।
हजुर
कुनै समय म अहिले कस्तो छु मलाई थाहा छैन होइन, तर कुनै समय म कोही एकजनालाई एक करोड माया गर्थेँ, बहुत माया गर्थेँ कि बहुत माया गर्थेँ। अनि ब्रेकअप हुँदाखेरि के भनेर छोडेर गएँ थाहा छ? तसँग मैले मेरो फ्युचर देखिनँ, किन त्यो बेला मेरो लाइफ पुरा डाउनफल थियो कि, चाहे म्युजिक भिडियो खेल्नु त्यो फ्लप थियो, प्रोग्राम चलाउँ कसैले हेर्दैन थियो, उल्टै गाली खाइन्थ्यो।
हजुर
यतिका वर्ष मिडियामा काम गरेर एकजनाले चिन्थिएन, अहिले पनि चिन्दैन, ठिक छ। त्यो बेला मलाई फिल हुन्थ्यो क्या, साला छोरी, मलाई फिल हुन्थ्यो भन्दैछु है, फेरि सरी टु से कसैलाई ब्लेम लगाएको चाहिँ होइन। छोरी मान्छेहरू चाहिँ स्वार्थै हेर्दो रहेछ। यदि कसैको माया पाउनु छ भने चाहिँ आफू क्यापेबल हुनुपर्ने रहेछ, सेटल हुनुपर्ने रहेछ, करियर हुनुपर्ने रहेछ।
हजुर।
तर साँचो मायाले त्यो हेरेन, बरु सँगै बालुवा बोक्न गयो कि। कसम प्राउड फिल भयो मलाई चाहिँ। हेरेन है केही पनि यो चिज चाहिँ, एउटा माया मात्रै हेऱ्यो
अह मैले माया मात्रै हेरेँ दाइ, साँचो माया गरेँ हो नि त मैले। अनि
अच्छा रुइहाल्छ नि, यो गङ्गा जल बगिहाल्छ आँखाबाट।
हो नि।
होइन, थाहा थियो दाइ एक दिन सक्सेस हुन्छ भनेर।
ट्रस्ट।
मलाई भनिरहेको थियो एक दिन।
अनि खुसी लाग्यो, कुनै पल तपाईँले छोड्नु भएन, बरु सँगै बालुवा बोक्न जानुभयो होला, बरु सँगै नखाइ सुत्नुभयो होला होइन, ऊ भोको थियो भने म पनि भोको, घरबाट चामल मगाउनु भयो।
अह
हजुरको मम्मी बाबालाई पनि कसम उच्च उच्च सम्मान छ बिचरा।
हजुर त्यही त।
प्रायःको बाबा आमाले पनि ज्वाइँ चाहिँ सेटल नै खोज्छ क्या
अँ
हजुर
होइन, तर तपाईँको बाबा आमाले चामल पठाइदिनु भयो क्या, त्यो बेला मनोबल दिनुभयो,
हो दाइ हो। कहिले कहिले भन्नु भएन कि त्यस्तो छ छोड, अह झन् सपोर्ट गर्नुभयो धेरै नै।
हजुर
त्यसैले आज यहाँ हुनुहुन्छ क्या तपाईँहरू होइन। तपाईँले एक दिन त्यो दुःखमा साथ दिनुभएको थियो र त आज सुखमा सँगै हुनुहुन्छ। होला दुःख छ होला अहिले पनि, छैन भन्नु मिल्दैन
हजुर।
छ दाइ छ।
होइन, मिल्दैन, तर त्यो दुःख पनि रमाइलो छ क्या अहिले, सँगै काटिएछ नि त दुःख।
हामीलाई भिडियो गर्न नि हाम्रो थिएन कि, फोन पनि थिएन कि हामीसँग, मोबाइल थिएन।
मैले त्यो त्यही त, हामीले एउटा अर्काकै मोबाइल चलाउँथ्यौँ पहिला त, त्यही गर्दाखेरि नि अब अलिक किचकिच गर्ने हुन्थ्यो कि, अब नामै तोकेर त नभनौँ, त्यतिखेर चाहिँ किचकिच गर्थेँ, मेरो मोबाइल चाहिँ थिएन आफ्नो। अनि पछि उसले काम गरेर भनौँ, त्यतिखेर पनि उसको कामबाट आधा पैसा आएको थियो, अनि मैले चाहिँ ऋण गरेर मम्मीलाई ऋण खोजिदिनु भनेर भने।
थिएनले।
अब त्यतिखेर अब दाइकै त्यस्तो बिजोग थियो, अब अरूले ऋण दिने पनि कुरै भएन, पत्याउने त अब हामीलाई त, तर पनि यताउता खोजेर बुझेर अनि ऋण खोजेर आइफोन 15 किनेको, अहिले जुन मैले चलाइरहेको छु त्यो पनि ऋण गरेर किनेको। अहिले चाहिँ त्यसको ऋण चाहिँ चुक्ता गरेँ मोबाइलको चाहिँ। अब सोचेको छु अझै राम्रो केही गर्ने सोसियल मिडियामा।
सफलताको शुभकामना। कुनै पल केही सहयोग चाहियो भने म छु ल तपाईँहरूसँग चाहिँ।
हजुर हजुर
साँच्चै लास्टै प्राउड फिल भइरहेछ क्या आज, जिस्केको होइन, मजाक गरेको पनि होइन मैले। मान्छेहरू सानो मिस्टेक देखेर छोडेर जान्छन् होइन, तर त्यो पल जुन बेला एउटा बस्ने बास थिएन, सँगै बालुवा बोक्न गइयो क्या बरु होइन,
त्यही त। हजुर
घरबाट चामल मगाइयो बरु खुवाउँ भनेर, त्यो साँच्चै तपाईँले चाहिँ लकी हुनुहुन्छ।
एकदम त्यही त मैले भने। अब मैले पहिला मेरो भ्लगहरूमा नि भन्छु भनेको थिएँ क्या, अब उसले दिँदै दिँदैन क्या भन्नलाई नि, त्यो किन भन्नु पऱ्यो र केलाई सुनाउनु पऱ्यो भनेर। तर यहाँ जुन यो प्लेटफर्ममा आएर भन्न पाएँ त्यो चाहिँ म हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you.
यतिको चाहिँ उसको लागि बताउन पाएँ। मान्छेहरूले अब के के भन्लान् होइन, तर उसले एकदमै सपोर्ट गरेको क्या मलाई, मेरो फ्यामिलीलाई।
अँ
मेरो दाइलाई जापान जाँदाखेरि नि उसको घरबाट नि पैसा हालेको छ, उसकोबाट पनि। बाहिरी बाहिरी अरू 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 साहुहरू आएर अब किचकिच गरिहाल्छ, तर उसको घरबाट केही भने हुँदैन। त्यतिसम्म उसले सपोर्ट गरे हो मलाई, त्यही भएर आज हामी यहाँसम्म छौँ। उसले ऊ नभए भए त सकिन्थ्यो, म नि कता कता गइसक्थेँ होला। यो मेरो आफ्नो सपना जे छ ड्रिम, त्यो आफ्नो बाटोमा चाहिँ हिँड्न पाउँथेन होला म चाहिँ।
साँचो माया गर्ने मान्छे पाइयो भने चाहिँ जीवनमा चाहिँ हरेक गाह्रो अवस्था पनि सजिलो हुँदो रहेछ है।
हजुर सजिलो हुँदो रहेछ, रमाइलो तरिकाले नै बित्छ सजिलोको साथसाथ।
कस्तो मेरो त शब्दै सक्यो क्या आजलाई, यो यस्तो टाइममा पनि साथ दिनुभएको रहेछ भन्दाखेरि चाहिँ ओ my God.
Mummy, उहाँको मम्मी पनि एकदम सपोर्ट गर्ने हुनुहुन्छ, लास्टै एकदम बुझ्ने हुनुहुन्छ, माया एकदम धेरै गर्नुहुन्छ। जस्तो मलाई घरको मम्मी मेरो जस्तो हुनुहुन्छ त्यस्तै नै हुनुहुन्छ मम्मी पनि।
बुहारीलाई बुहारी जस्तो ट्रिट नगर्ने भनौँ न।
नै उहाँले त सङ्घर्ष देख्नुभएको छ क्या होइन। अब हेर्नु न, के अरे कुनै बेला श्रीमानको कुटाइ खाँदा खाँदा भागेर माइत जानु परेको थियो नि त, त्यो सहन नसकेर हो नि त तपाईँहरूले लिएर जानुभएको त
हजुर। अब फेरि त्यतिखेर फेरि माइतबाट पनि सपोर्ट थिएन क्या फेरि त्यतिखेर।
है।
त्यो बेलामा चाहिँ घरको श्रीमानको सपोर्ट छैन, माइत गए माइतको सपोर्ट छैन, कस्तो चाहिँ फिल भयो होला त मेरो मम्मीलाई होइन। त्यतिखेर एक्लैले अब दुईवटा छोरा, फेरि हामी वर्ष उठ्यो फेरि उत्रा उत्रै सेम पढाइ लेभल सेम, खुवाइ सेम, कति गाह्रो भयो होला त। तर पनि सङ्घर्ष गरेर हामीलाई यहाँसम्म लिएर आउनु भयो नि त।
त्यसैले आमा महान भनिन्छ नि त होइन।
महान एकदम।
अब नदेखिने भगवान्सँग त आश मात्र गरिन्छ क्या, देखिने भगवान् भनेको त आमा हुन्छ, त्यही मागिन्छ क्या उहाँसँग त।
हजुर
हामी आश होइन माग्छौँ क्या होइन। त्यसले देखिने भगवान् कोही हुनुहुन्छ नि ऊ आमा हुन्थ्यो क्या। हामी छोरा मान्छे हुन्थ्यौँ भने त्यो दुइटा लाला बाला हुन्थ्यो भने हामी वास्ता गर्थेनौँ क्या होइन।
हजुर
आफ्नो तरकारीले बाँझ भनिन्थ्यो, भोगेको छु मैले पनि होइन। तर आमाको त्यो त्याग, त्यो सङ्घर्ष चाहिँ मान्नुपर्छ, मान्नुपर्छ, कुनै पल छोड्नु भएन। सानोमा त धेरै इच्छा चाहना मार्नु पऱ्यो होला है
पऱ्यो नि त। अब त्यस्तो इच्छा चाहना मार्नु पऱ्यो भन्दा नि इच्छा चाहनै हुन्थेन हौ।
है।
जस्तै अब म त एउटा इच्छा भनेको त्यो डान्सिङ हो। अब म चाहिँ फेरि अहिले पनि त्यही हो, सिनेमामा छिर्ने, फिल्म खेल्ने हो सपना भनेको त्यही हो मेरो, फिल्म क्षेत्रमा छिर्ने भनेको। त्यतिखेर पनि त्यही सपना थियो। अब त्यस्तो हाम्रो मार्नै परेन कि मम्मीले पनि अब जे गर्न छ गर भन्नुभयो क्या। त्यो बेलामा अब पढाइ छोडेँ मैले, त्यत्तिकै हावा पारामा नाचेर हिँड्यो, पैसा आम्दानी एक रुपियाँ थिएन, तर पनि विश्वास गर्नुभयो नि त मेरो छोराले एक दिन गर्छ भनेर म प्रति विश्वास देखाउनु भयो। सो त्यसको लागि चाहिँ मम्मीलाई धेरै धेरै धन्यवाद। अनि त्यस्तो रहरहरू मार्नु परेन भन्दा अब रहरहरू थिएन खासै केही।
त्यो चाडपर्व सम्झौँ न, कस्तो हुन्थ्यो त्यो बाल्यकाल?
चाडपर्वमा चाहिँ अब हामी त देउसी भैलो धेरै गाउँघरतिर हाम्रो रमाइलो बेस्ट मोमेन्ट भनेको देउसी भैलो हो क्या। त्यतिखेर अब गाउँघरमा डान्स सिकाउँथ्यो नि त। अब त्यो डान्स सिकाएपछि त हाम्रो त इच्छा हुन्छ अब बच्चामा, अब झन् सपना भनेको डान्स गर्ने छ, रहर लाग्थ्यो नि त, नाचिन्थ्यो। अब चप्पल हुन्थ्यो। त्यही भएर त्यतिखेर चाहिँ मेरो मम्मीले आफ्नै मान्छेकोमा लेबर काम गरेर चाहिँ जुत्ता लुगाहरू चाहिँ किनिदिनु भएको थियो क्या। त्यतिखेर चाहिँ ठ्याक्कै तिहारकै दिनमा, फेरि तिहारकै दिनमा त्यो दुई अगाडि त्यो दुई दिन चाहिँ हामी यतिकै नर्मली भयो, अरूहरूको देखिन्थ्यो राम्रो राम्रो, तर हाम्रो हुन्थेन। पछि चाहिँ मम्मीले गरिदिनु भयो भनौँ।
कस्तो जस्तै अब मावलीसँग त्यो बेला नि त्यति सपोर्ट नपाएपछि दसैँ तिहार त रमाइलो हुन्थ्यो।
हुन्थेन। जस्तै अब हाम्रो त एउटा हुन्छ नि बच्चामा अब ओहो बिदा भयो अब चाडपर्व आयो मामा घर जाने भन्ने एउटा हुन्छ नि त। त्यतिखेर मलाई चाहिँ त्यस्तो लाग्थेन क्या, जाने कहीँ जानै मन लाग्थेन भनौँ। मेरो चाहिँ कस्तो थियो भने मम्मीलाई चाहिँ छोड्न मन लाग्थेन क्या मलाई। मम्मीसँग चाहिँ कहिले पनि टाढा बस्ने त्यो उसै भएन। अहिले पनि कतै जानु पऱ्यो भने मम्मीले पुरै रुनुहुन्छ क्या मम्मी, त्यस्तो कहिले अलगै भएन नि त मम्मीसँग म। त्यही भएर त्यस्तो हुँदैन। बरु दाइ बरु मामा घरतिर बस्यो, बाबासँग नि राम्रै उस थियो। म चाहिँ त्यस्तो कसैसँग कनेक्टै भएन। म पहिला त एकदमै इन्ट्रोभर्ट हो क्या, बोल्दै नबोल्ने। अहिले चाहिँ बरु यो सोसियल मिडियामा आएर एकदमै धेरै बोल्ने भएँ। उसले उसको आफ्नो माया गर्ने मान्छेहरूको बिचमा चाहिँ अहिले धेरै बोल्न मन लाग्ने। जस्तै उसको अगाडि, मेरो मम्मीको अगाडि एउटा भाइ छ फिटे भाइ, उसको अगाडि, दाइको अगाडि, तर बाहिर दुनियाँसँग चाहिँ बोल्नै नसक्ने म। अहिले पनि अप्ठ्यारो लागिरहेको हुन्छ र बोल्न पर्दो रहेछ। जो टाठो बाठो भयो त्यही यो दुनियाँमा जिउने त हो नि।
बोल्नेको पिठो पिक्छ, नबोल्नेको चामल पिक्दैन।
सोझो दाइलाई सबैले सोझो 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 भन्छ होइन, तर त्यही सोझो भएरै उस भयो क्या दाइलाई गाह्रो भयो क्या बाहिर देशमा। किनभने अलिकति बाठो भए भए त राम्रो गर्थ्यो होला, हुन त अब त्यसको त आफ्नै प्रब्लम, तर धेरै सोझो भएको पनि राम्रो चाहिँ होइन मेरो विचारमा चाहिँ।
सो त्यो बाल्यकाल सम्झँदा अहिले कस्तो लाग्छ?
आनन्द लाग्छ बेकार, त्यो छिटै ठिकै भयो बाल्यकाल सक्यो भने जस्तो लाग्छ, आनन्दै लाग्छ मलाई त।
सक्यो।
मेमोरी नै छैन क्या दाइ, कहीँ घुम्न गएको राम्रो लागेको राम्रो खाएको छैन मेमोरी नै। अहिले त अहिलेको बेस्ट लाइफ अहिले जे होस् आफ्नो त स्ट्रगल गरिरहेको छ नि त, आफ्नो लागि त आफै मेहनत गरिरहेको छु नि त मेरो परिवारको लागि। यो चाहिँ बेस्ट मोमेन्ट हो कि भोलि गएर मलाई यही मोमेन्ट याद हुन्छ क्या, मैले यसरी गरिरहेको थिएँ होइन, मेरो करियर बनाउनको लागि, मेरो परिवारको लाइफस्टाइलको लागि यो चाहिँ याद हुन्छ। यो चाहिँ मेरो लागि एकदमै बेस्ट मोमेन्ट हो। त्यो भएर मैले यहीमा जिइरहेको छु। त्यो पुरानो दिनहरूलाई सम्झेर चाहिँ म ओहो बाल्यकाल मिस गर्छु यार, त्यो चाहिँ लाग्दैन मलाई, किनभने एकदमै वाहियात बाल्यकाल त कसले याद गर्नु
कुनै पनि त्यो रमाइलो पल त थिएन होला है लाइफमा
छैन। रमाइलो पल भनेको त्यही अब नाच्दाखेरि रमाइलो लागिन्थ्यो तिहारतिर, त्यति हो रमाइलो पल दाइ।
है?
हजुर
त्यो खुसीको पल त बाँच्न पाइएन सानोमा,
पाइएन।
त्यो भाडातिर नसकेर निकालिएको त्यो मोमेन्ट होइन।
हजुर
कति रात त भोक भोकै सुत्नु पऱ्यो होला।
त्यस्तो भोक भोकै भन्दाखेरि पनि मम्मीले त भोको राख्नु भएन, तर त्यही हो अब मिठो भन्ने कुरा चाहिँ अलिकति पाइएन, नमिठै भए पनि भोको चाहिँ रहिएन,
हो। तर कस्तो फरक छ यो संसार, जुन बेला हामीलाई चाहिन्छ त्यो बेला कोही हुन्न हामीसँग।
हुँदैन।
तर अहिले चाहिँ हामीलाई चाहिएको छैन नि त, आफ्नो लाइफ बाँचेर छौँ नि त।
हजुर हजुर
तर धेरै आफन्त चाहिँ नजिक छन् कि म तेरो हो भन्दै आएको होला नि कतिजना चाहिँ होइन।
हजुर आउनु भएको छ, आउनु भएको छ।
हिजो चाहिएको बेला त्यो चिन्ने मान्छेले पनि चिन्थेनन् आफ्नो मान्छेले पनि, अहिले नचिन्ने मान्छे नि आफ्नो हुँदैछन् क्या।
हजुर अब म त के भन्छु भने यो दुनियाँमा हामीले रगतको नाताले चाहिँ कोही आफ्नो हुँदैन रहेछ क्या, आफ्नोपनले चाहिँ आफ्नो हुँदैन।
नाइस।
बाहिरी मान्छे कोही बानी बेहोराले कोहीले हुन्छ नि मनले पनि आफ्नो हुँदो रहेछ क्या दाइ,
फेरि सहयोग गर्ने नजिककोले होइन टाढाकोले, जहिले पनि याद गर्नु।
टाढाकोले। हजुर
तपाईँ यत्तिका वर्ष आफन्तको वरिपरि बस्नुभयो होला, कसैले पनि तेरो घर बनाइदिन्छु भनेर सपोर्ट गरेनन् होला।
सपोर्टको पैसाको कुरा होइन, मान्छे आएर ल गर्नुपर्छ भन्ने पनि कोही थिएन क्या दाइ।
तर नचिन्ने मान्छेले तपाईँलाई पैसा पठाएर ल बना नि त भनेर पठाए के, भनेपछि जहिले पनि माया परकोले गर्दो रहेछ।
हजुर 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 अहिले पनि मेरो आफ्नो मान्छे भन्दाखेरि पनि बाहिरी मान्छेहरू बढी नै क्लोज हुनुहुन्छ क्या, आफ्नो मान्छेहरू भन्दा नि बाहिर देशको हेर्नेहरू दाईहरू अङ्कलहरू हुनुहुन्छ। अहिले धेरै नै भेट भयो, सबै टाढा टाढाका मान्छेहरू।
रगतको नाता रगतको नाता भन्दै कुद्छौँ हामी चाहिँ किन।
मेरो नि रगतको नातामा राम्रो भनेको दाई हो, छैन अरू।
कहिलेकाहीँ पहिला पहिला जस्तो लाग्थ्यो होला है यहाँहरूलाई, झगडा हजारौँ होस् दुःख हजारौँ होस् तर छुट्नु चाहिँ कहिल्यै नपरोस्
अहिले पनि लाग्छ, पहिला पनि लाग्छ, होइन फ्युचरमा भयो भने
होइन। अहिले त झगडै हुँदैन नि त। होइन होइन, जति झगडा होस् यहीँ होस् होइन, दुःख जति होस् सँगै मिलेर सहौँला।
मैले त उसँग पुरै फ्युचरै देखिसकेँ क्या, यसरी बस्ने हो, यसरी ऊ बच्चा पाउने, यसरी गर्ने सबै।
कसरी कसरी?
मतलब त्यो त होइन मेरो भन्न खोजेको, बच्चा पाएपछि चाहिँ यसरी हुर्काउने बच्चालाई, मम्मीसँग यसरी मिल्ने, हाम्रो एउटा सानो परिवार हुन्छ, सानो परिवार खुसी परिवार भने जस्तो।
कहिलेकाहीँ हामीले नगरेको दुःखको पनि ब्लेम सहनुपर्छ कि हामी जब गरिबीको रेखामुनि हुन्छौँ नि, सहनु पऱ्यो
दुःख भन्दाखेरि पनि त्यो ब्लेम चाहिँ कस्तो हुन्छ भने अब मेरो दाइ बाहिर देशमा भएपछि अब मैले केही गरेँ भने चाहिँ जे पनि दाइले गरिदियो, उसलाई आनन्द छ, दाइलाई सबै दाइले गरेछ, दाइले पठायो, दाइले गरेर इन्जोय भने।
त्यो ब्लेम के ब्लेम चाहिँ। दाइले पुगाएको छ।
तर साँचो कुरा भन्नु पर्दाखेरि मेरो कलेजको फी पनि म आफैले गरेँ हो, सबै कलेजको किताबदेखि लिएर ड्रेसदेखि लिएर सबै म आफैले ह्यान्डल गरेको। इभन दाइ बाहिर देशमा हुँदाखेरि पनि दाइको व्यवहारहरू पनि मैले नेपाल बसेरै दाइको अब ऋण त घटाउन सकेँ होइन, तर पनि ब्याजहरू चाहिँ मैले तिर्दिएको हो। तिर्दिएको भन्दा नि अब मेरो कर्तव्य नै हो, अब मेरो दाइ हो, जे जस्तो भए पनि आफ्नो दाइको जिम्मामा परेपछि त मेरो जिम्मा पनि हो नि त। त्यो अहिले गएर अहिले दाइको नहोला, भोलि गएर दाइको होला, मेरो नहोला, दाइले मलाई हेल्प गर्छ नि त। त्यो
मायामा शङ्का कतिको हुन्छ?
हुन्छ नि, हुन्छ हुन्छ।
हुन्छ हुन्छ नि हुन्छ गर्छ।
म यस्तो अब मलाई के लाग्छ भने अब मान्छेले कस्तो नजरले हेर्ला, तर मेरो पोइन्ट अफ भ्यूले भन्दाखेरि चाहिँ अब ऊ मेरो हो भने चाहिँ ऊ मेरै मात्र हो। अब बाहिरी कोहीसँग बोल्दाखेरि नि राम्रो लाग्दैन मलाई पनि होइन, अब उसलाई पनि राम्रो लाग्दैन नि त्यो त। ऊ मैले भन्दा धेरै चाहिँ उसले शङ्का गर्छ, तर उसले चाहिँ फ्याटी अब उसले कस्तो भन्छ भने अब म नर्मल्ली अब यतिकै अब बस्यो भने म हाँस्दाखेरि यति बस्यो भने रिसा जस्तो देखिन्छु कि म, किनभने मेरो आफ्नै भाउ यस्तो हो नि त, त्यस्तो भएर म यति नर्मल बस्दाखेरि पनि रिसा जस्तो देखिन्छु।
आ यस्तो भएको भएर
अब मैले भन्दाखेरि अलिकति रिसाएर भनेको जस्तो नेगेटिभ वेमा जान्छ। अब उसले हाँसी हाँसी त्यो केटीले तिमीलाई हेरेन भनेर भन्छ नि त, त्यो भएपछि मजाकमा भने जस्तो हुन्छ। अब मैले चाहिँ तिमीले अब यतिकै के भन्दाखेरि चाहिँ अलिक नेगेटिभ वेमा जान्छ नि त, तर धेरैसँग चाहिँ उसले गरे हुन्छ क्या खासमा।
गर्ने त हो नि।
त्यस्तो हो, त्यो अनुहारको हावभावले पनि हुन्छ क्या।
कहिलेकाहीँ चाहिँ त्यो हुन्छ नि, यस्तो कहिले हो भयो जस्तो तपाईँले अघि भन्नु चुप लगाएर बस्दाखेरि रिसाए जस्तो देखिन्छ होइन।
हजुर
चुप लागेर बस्नु, अब सँगै हुनुहुन्छ होइन, मसँग किन रिसाइरहेछ, कोही मान्छे अन्त हाँस्नु पऱ्यो, हेर्न मसँग चाहिँ ठुस्सो पऱ्यो, अर्को मक्ख पऱ्यो हेर्न त्यहाँ भन्छ, यस्तो कहिले हुन्थ्यो?
पऱ्यो त्यस्तो भएको छैन भनौँ,
त्यस्तो त भएन, त्यस्तो त भएन।
धेरै शङ्का गर्दैछु उहाँ
दुइटै अब दुइटैले दुइटै अब एकअर्कालाई।
एकचोटि मैले
के भन्छ एकचोटि
खाटमुनि बसेर
ए ए के भएको थियो भने अब
दाइ आमा कस्तो मेरो नि अलिकति दिमाग छ नि है।
त्यस्तोमा चाहिँ
छ धेरै छ तपाईँको।
अब के भएको थियो भने जस्ट नर्मल कुरा हो। अब ल म भन्छु, सोसियल मिडियामा भएपछि म्यासेजहरू आउँछ नि त, अब अलिअलि चलेपछि त म्यासेजहरू झनै आउँछ।
त्यो त तिमी आफै भन,
अनि हामी त्यही पिकनिक गएको थियौँ, अनि ऊ चाहिँ आएको थिएन घरमा, अब बाहिरबाट तालचा लगाएको थियो, बाहिर फेरि त्यतिखेर तालचा पनि थिएन, चुकुल बाहिरबाट फ्याट्ट लाउनेवाला थियो। अब घरै त्यस्तो हो, केही नै छैन, कसले चोर्छ र। अनि झ्याल फेरि यत्रो ठुलो छ क्या मेरो, उसले चाहिँ झ्यालबाट छिरेर गएर, ए चुकुल खोलेर भित्रबाट गएर झ्यालबाट निस्केर बाहिरबाट चुकुल लगाएर फेरि झ्यालबाट गएर झ्यालको चुकुल लगाएर भित्र खाटमुनि लुकेर बसेर रहेछ।
झ्याल पनि वाङ्ग नि त
अनि त्यतिखेर फेरि मेरो म्यासेज आएको, म्यासेज पनि फेरि नर्मली म यता पिकनिक आएको थिएँ नि त, त्यो भएर अनि होटेलमा कोही पनि थिएन।
मस्त।
अब मम्मीलाई अलिकति बिसन्चो लागेको रहेछ, अनि एउटा त्यहीँको मान्छेले म्यासेज गरेको थियो, अनि उसलाई त्यही कुराको चित्त नबुझेको, त्यहाँबाट त खाटमुनि ए मैले त्यस्तो अब यस्तो हो कि सोसियल मिडियामा आएपछि त मैले भनेँ होइन, मलाई त इच्छा लाग्छ नि त धेरै मान्छेहरूले मलाई हेरोस्, अझै धेरै ठाउँमा चिनियोस् भनेर लाग्छ नि त मलाई।
त्यो अरू होइन, केटीको लाइन लगाउँछु भन्थ्यो नि त त्यो।
त्यसरी भन्दा भन्दा मैले अब केटीको लाइन लगाउँछु भाइ भनेर भने एउटा भाइलाई, उसको दिमागमा त्यही क्लिक भएको, त्यही भएर त्यहीमा खेदो खने खने।
ए अनि खाटमुनि बसेर लुकेर सुनेको?
अब मलाई फेरि थाहै छैन के थाहा मलाई, अब जस्ताको त्यस्तै हो जम्मै चिज, बत्ती मारेकै हो सबै, जुन ठाउँमा जे जे छ त्यो त्यहीँ छ।
थाहै होइन के
म आफूलाई बाठो भनेको थिएँ, अब ऊ त झनै। त्यहाँबाट मैले जहिले डान्स क्लासबाट घर जाँदाखेरि रात पर्छ नि त, अनि जहिले पहिला खाटमुनि चेक गर्ने हो क्या मान्छेहरूले, जहिले हो क्या खाटमुनि चेक गर्ने हो।
टर्च दिएँ मैले।
भले गएर केही अलिकति मिस्टेक भयो भने फेरि के के
कसो त्यो कोहीसँग बोल्नु भएन छ?
अह होइन भाइ थियो क्या त्यो,
मैले चाहिँ
ए
भाइलाई सुनाएको।
सरप्राइज दिन्छु भनेको उल्टै मै भएँ सरप्राइज।
म
त्यो त मैले त्यति नर्मली भनेमा त त्यो त हुन्छ नि त, धेरै फ्यान फलोइङ होस् भन्ने हुन्छ नि त।
आया
त्यसपछि त सधैँ खाटमुनि चेक गर्ने,
कति दिन झगडा पऱ्यो त्यो शब्दले?
2 दिन त्यही भने जस्तै रिसाउँछन्।
कहाँदेखि दिमाग आयो त्यो खाटमा?
मसँग भिडियो पनि छ क्या त्यो खाटमुनि लुकेको एउटा भिडियो पनि छ क्या अझै।
कहाँदेखि आयो कि?
आया
कडा यो दिमागलाई माने लास्टै बाटी हुनु इन्जिनियर हुनुपर्ने हो त।
हो
माया पनि गरौँ, झगडा पनि गरौँ, तर जे भए पनि एकअर्कालाई कहिले नछटाउँ है माया है।
हजुर,
त्यो फिल त हुन्छ नि, सकिन्न नि अब बाँच्न त होइन, एकअर्का बिना सकिन्न अब त।
अह अह
त्यो त अब इमेजिन नै हुँदैन हो, सोच्न पनि आउँदैन। अब ऊ भएन भने त के हुन्छ होला भनेर त्यस्तो नि सोचिँदैन कि, ऊ नै छ भने जस्तो सोचिन्छ कि।
5 वर्ष भइसक्यो सँगै बसेको।
अब त जस्तै मैले हुन्छ नि मान्छेहरू ऊ बिनाको जिन्दगी यसरी कसरी कल्पना त्यो हुन्छ नि त, ऊ भएन भने त यस्तो हुन्छ होला, ऊ भएन भने यस्तो हुन्छ होला भनेर। तर मेरो दिमागमा चाहिँ ऊ नै छ क्या, ऊ भएन भन्ने त्यो सोचै आउँदैन, ऊ लाइफ टाइम उही छ।
कहिले आँखाबाट आँसु झऱ्यो?
झऱ्यो नि किन नझर्ने,
कुन उमेरमा?
भरे भरे झऱ्यो क्या। रिसेन्ट टाइममा नि खासै धेरै त भएन।
कारण के थियो?
कारण त अब त्यही हो, म चाहिँ दाईको कुराले चाहिँ रोथेँ एकचोटि। दाईको कुरा भन्दाखेरि पनि अब दाईको अवस्थाले चाहिँ रोथेँ। अलिकति उसको इस्यु थियो, अब के सो भनेको थिएँ भन्दाखेरि चाहिँ वैशाखबाट चाहिँ पैसा पठाउँछु भाइ घरमा भनेर मलाई मम्मीलाई भनेको थियो नि त दाइले। अनि तर चैतमै घर आयो नि त, नेपाल फर्कियो। अब उसको हालत मैले देख्दा दाइलाई सुरुचोटि एयरपोर्ट लिन जाँदाखेरि चाहिँ रोथेँ म भनौँ न, उसको अवस्था देखेर यस्तो बिजोग भएर आयो मेरो दाइ भन्ने हुन्छ नि त मनमा, त्यस्तो हुन्छ। अनि पहिला पहिला नि त अब मैले जति जे गर्दा पनि देख्दै देख्दैन है कसैले पनि। जस्तै अब आफ्नो मान्छेहरू पनि म कसैको पनि पहिलो प्रायोरिटी हुँदै हुँदिनँ क्या, जे गर्दाखेरि पनि। अब म बोल्ने बानी भयो, अब मलाई अलिकति हाँसेर बोल्न आउँदैन भनौँ न नर्मली, अब यत्तिकै बोल्यो अब ठाडै बोली सुनिन्छ नि त, त्यो भएर अब म अलिकति घमण्डी छु जस्तो लाग्छ मान्छेलाई। अनि त्यो भएर जे गर्दा नि ब्लेम आउँछ क्या, अनि मैले गरिरहेको चाहिँ देख्दैन भनौँ न।
त्यो कुराले चाहिँ अलिकति फेरि छोरा मान्छे रुनुहुन्न भन्छन् नि।
त्यो कुराले चाहिँ चित्त दुख्छ। रुनु हुन भन्छन् भन्न त, तर रुनुपर्छ। अब फेरि म रुने पनि फेरि उसको अगाडि मात्र, उसको अगाडि रोएको अहिलेसम्म म रोएको प्रायःले देखाएन होला, तर उसको अगाडि चाहिँ म रुन्छु।
मेरो अगाडि मात्रै हो दाइ रुने। अह
किन ऊ भने मेरो कम्फर्ट जोन हो नि त, उसको अगाडि चाहिँ म रुन सक्छु। अब मैले म रोएँ भने त मेरो आमा त अब कमजोर हुन्छ, अब मेरो आशै उयो भन्ने मम्मीले भनिरहेको हुन्छ मलाई, मेरो आश भनेको तैँ हो भनेर भन्नुहुन्छ नि त। अब मम्मीको अगाडि त दुःख कुरा सुनाउनु भएन, रुनु भएन, तर उसको अगाडि त म रुन सक्छु नि त, त्यतिको कम्फर्ट छ क्या ऊ मेरो
सो अबको 2 वर्षभित्र विवाह हुन्छ, यो मेरो टाइटल हो क्या अबको।
पक्का।
हामीले 2 वर्ष 2 वर्ष भन्दा भन्दा यत्रो लम्बाइसक्यो, कहिले गर्ने 2 वर्ष
अब चाहिँ गर्ने 2 वर्षमा अब।
यो कहिलेकाहीँ कस्तो कस्तो परिस्थिति आउँछ भन्दाखेरि तपाईँले अघि भने जस्तै के न कसैले बुझिदिन्छ, न बुझाउन खोज्दा बुझ्छन् नै, न कुरा सुन्न खोज्छ क्या, त्यो बेला चाहिँ फिल हुन्छ होला क्या।
हजुर
जसरी भए पनि मन बुझाउनै पर्ने रहेछ, जसरी भए पनि मन बुझाउनै पर्ने रहेछ। मनको घाउ रोए पनि दुख्छ, नरोए पनि दुख्छ, हो है।
वाह कडा, त्यो त त्यही हो।
म नाच्न पो जान्दिनँ त, अलिअलि त चोरेर भन्न जान्छु कि
हो नि।
हो दाइ हो, त्यो कुरामा चाहिँ म सहमत छु।
हो है।
पहिला पहिला अब मैले भिडियोहरू गर्दाखेरि उनीहरूले मम्मीले अब उसले पनि भनिरहेको हुन्थ्यो कि मलाई अब त कति गर्ने भन्ने, उनीहरूले नि भन्थ्यो मलाई, नभने होइन, बाहिर गए अलिकति राम्रो हुन्थ्यो कि घरको अवस्था राम्रो हुन्थ्यो भनेर मम्मीले उसले भनिरहेको हुन्थ्यो।
अँ
मैले सुनेन, कसैको पनि टेरेन। मैले चाहिँ के लाग्दैन बुझोस् भन्ने सोच्थेँ कि मैले, उसले पनि बुझ्यो हुन्थ्यो, हो विश्वास देखाऊ भनेर, मम्मीलाई पनि विश्वास देखाउनु भनेर भन्थेँ। अनि पछि चाहिँ बुझेन। त्यतिखेर चाहिँ त्यो पोइन्टमा चाहिँ मलाई नराम्रो लागेको थियो, हो मेरो अरू त को छ र मेरो आफ्नो भन्ने, एउटा तिमी एउटा उहाँ मम्मी त हो नि, अरू त कोही छैन भन्ने हुन्थ्यो, बुझिदियोस् भन्ने हुन्थ्यो। सुरु सुरुमा बुझ्नु भएको थिएन, एक टाइममा आएर अलिकति अवस्था लास्टै नाजुक भएको थियो नि त, त्यही त भने नि मागेर त्यस्तो स्थिति आएको थियो।
त्यस्तै लास्टै नै भएर नि हो त्यो त।
त्यतिखेर चाहिँ उहाँहरूले भन्नुभएको थियो अब बाहिर गए ठिक हुन्छ होला भनेर। तर लकको कमाल हो, मेहनत पनि भयो, अब लक पनि भयो,
लक भन्दा नि माया गर्ने मान्छे पाउनुभयो क्या तपाईँले, साँच्चै नै भन्छु म होइन।
पाउनुभयो। त्यही त लक
त्यो मागेर खाने अवस्थामा पनि उहाँले छाडेर जानु भएन होइन।
छोड्नु भएन।
त्यो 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 टाइम साँच्चीकै सबभन्दा गाह्रो टाइममा हो क्या होइन, एकदम हार्ड टाइममा हो त्यो चाहिँ।
हजुर हार्ड
अनि अब चाहिँ यो टाइममा पनि यो जोडी केही गरी छुटेको देख्दाखेरि चाहिँ मलाई फेरि अझ अर्कोचोटि फेरि मायाबाट विश्वास टुट्छ क्या, यदि यो जोडी पनि केही झुक्किएर पनि छुट्टिएछ भने पनि होइन, त्यस्तो गाह्रो टाइममा साथ दिएको।
अब त हजुर हजुर। अब त्यतिखेर त अब त्यो बेलामा अब हामीले मागेर खाइयो भन्दाखेरि अब हामीलाई त अब मागे जस्तो त लागेको थिएन, त मैले त मागेको त होइन, तर पनि उहाँहरूले माया गरेर दिनुभयो, त्यो माया गरेर दिनुभयो।
तर पनि त्यो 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 पल थियो नि त, एउटा पल थियो हो।
अनि तर बाहिरी मान्छेहरूले अब आफ्नो मान्छेहरूले चाहिँ मागेर हिँड्यो होइन, मागेर खायो यताउता भनेर भन्यो। आफ्नै मान्छेले मलाई सरापेर जान्थ्यो, सधैँ मागेर खानु परोस्, कहिल्यै प्रगति नहोस् भनेर त्यस्तो भनेको। मलाई मान्छे नि याद छ, मलाई त्यो डायलग पनि दिमागमा याद छ क्या, त्यो म चाहिँ सोचेर हिँडिरहेको हुन्छु। धेरै मान्छेहरू याद छ मलाई, सबैलाई म अब बोलेर भन्दा नि कामले जवाब दिन्छु। I hope मैले मेरो आमालाई, मैले उसलाई, मेरो भोलि गएर मेरो बालबच्चालाई चाहिँ खुसी दिन सकोस्। मेरो बालबच्चाले चाहिँ मैले पाएको जस्तो बालपन चाहिँ नहोस् कि, त्यति चाहिँ म चाहन्छु।
पक्कै पनि भाग्यले हाँस्न नदिए पनि, भाग्यले हाँस्न नदिए पनि आँसु लुकाएर बाँच्न चाहिँ सिकाएको छ है, हो नि होइन?
हजुर हो हो नि, दुनियाँको अगाडि त नर्मली हाँसेर हिँडेको छ, भित्रभित्र त आफूलाई थाहा छ नि त।
आहा आहा बेडा त होइन, रोएर देखाउँ झन् कमजोर भइन्छ,
अँ
हजुर हो नि, ठिक्क पऱ्यो, कुच्ची
झन् कुरा काट्ने ठाउँ हुन्छ होइन।
अँ त्यही त हो नि।
खाइस् भन्छ बाहिर
तँलाई के भयो भन्ने मान्छे त भेटिँदैन यो संसारमा।
अह
भेट्दैन। अब यस्तो हुन्छ क्या, अब हामीले कसैलाई दुःख सुनाउनु थाल्यो भने उताबाट झन् ठुलो दुःख आउँछ क्या,
अँ
आहा
ए मेरो त झन् यस्तो छ नि, मेरो त झन् यस्तो भनेर थप्न थाल्नुहुन्छ नि त।
झन् यस्तो अँ
त्यो भएर कसैलाई बताउनु भन्दा त आफूसँग राख्ने, बिस्तारै टाइम त हो नि, समय नराम्रो पल बितेर गइहाल्छ, राम्रो पल आइहाल्छ।
रुवाउने हजार भए पनि, रुवाउने हजार भए पनि हँसाउने केवल मात्र तिमी हौ आमा।
हो, सहारा पनि।
आमा भन्ने शब्द कसरी लिनुहुन्छ हजुरले?
आमा भन्ने शब्दलाई त म त भगवानै मान्छु दाइ, किनभने मम्मी नभएको भए त सायद म यो स्थितिमा नै आउँथेन होला। अनि भन्छ नि जे हुन्छ राम्रैको लागि हुन्छ भनेर। अब मम्मीको बाबाको जे सिचुएसन थियो त्यो पनि अब गयो, अब त्यो कुरालाई हामीले रिग्रेट मानेर बसेर पनि भएन, किनभने सायद बाबा भएको भए पनि मेरो यो स्थिति पनि आउँथेन होला।
आहा
अब के थाहा अर्कै अर्कै दिशामा गइन्थ्यो नि त लाइफले।
आहा आहा
र माथिबाट भगवान्ले सब देख्नु भएको छ, जे हुन्छ राम्रैको लागि हुन्छ।
आहा।
मम्मीलाई चाहिँ म भगवानै मान्छु। म अलिकति त्यो आवाज ठाडो गरेर पनि बोल्न सक्दिनँ है मम्मीसँग। त्यतिको एक टाइममा पहिला टिनेजरमा हुँदाखेरि चाहिँ म भड्केको थिएँ कि म मेरो लाइफको रिग्रेट भनेको त्यही हो। त्यतिखेर म घर छोडेर जान्छु भनेर निस्किन लागेको थिएँ। त्यो चाहिँ मेरो लागि एकदम ठुलो पछुतो हो क्या। अहिले पनि म त्यो कुराले रिग्रेट मानिरहेको हुन्छु कि मैले किन त्यतिखेर चुप्प लगाएर बसेको भए त टाइम त हो नि, माइन्ड हो फ्रेस भइहाल्थ्यो भनेर सोच्थ्यो। अहिले चाहिँ त्यो कुराको रिग्रेट हुन्छ लाइफमा,
पक्कै पनि मलाई थाहा छ एक दिन अवश्य सफल हुनेछु, मलाई थाहा छ म एक दिन अवश्य सफल हुनेछु, किनकि दुःख बिना सुख पनि त आउँदैन
आउँदैन
होइन।
हो नि।
दुःख गर्नु जरुरी छ।
भनिन्छ नि त्यो जीवन खुसी हुनको लागि धन सम्पत्ति होइन, आफन्त गाडी चाहिन्छ भन्छ होइन, जरुरी छ?
हजुर छैन, किनभने अब मैले अघि नै भने हाम्रो त्यो नराम्रो पल माग्ने मोमेन्ट त सँगै बसेर कट्यो भनेपछि त अब अहिलेको यो सिचुएसनमा त त्यस्तो चाहिन्छ जस्तो चाहिँ मलाई लाग्दैन। किनभने मान्छेलाई चाहिने भनेको खाना हो, अलिकति सफा लुगा हो, अनि आफ्नो माया गर्ने मान्छेहरू साथमा हुनु पऱ्यो, त्यति त हो नि चाहिने, अरू त के चाहियो र, त्यति हो।
सानो बस्ने ठाउँ हो।
पानी चुइन्छ चुइँदैन पानी पर्दाखेरि?
चुइन्छ चुइन्छ।
पानी पर्दाखेरि चुइन्छ हल्का फुल्का यता साइडको। अरू भन्दा नि मेरो म घर चाहिँ अलिकति हाम्रो बलो हुन्छ नि, यस्तो टिनहरू अड्डाउने फलामको रड हुन्छ, त्यस्तो छैन।
छैन।
हाम्रो चाहिँ जङ्गलबाट भन्दाखेरि पनि त्यो बाँसहरूले बनाएको हो, त्यो चाहिँ अलिकति रिस्की छ क्या हावाहरू आउँदाखेरि, त्यो त्यस्तो छ, त्यो चाहिँ बनाउनु छ।
बाँस।
त्यो टाइममा चाहिँ डर लाग्छ होला हावाहुरी आउँदाखेरि पनि।
हावाहरू आउँदा म भन्दा नि ऊ चाहिँ अलिक डराउँछ, ऊ
हावाहुरी आउँदा त म लास्टै डराउँछु।
डराउँछु
कथा भए पो लेख्न सकिन्थ्यो त, कथा भए पो लेख्न सकिन्थ्यो त। पीडा हो, नलेख्न सकिन्छ न देख्न सकिन्छ।
है। हो
पीडा महसुस गर्नेले मात्र गर्छन्।
हजुर, जस्तै अब हामीले क्यामेरा अगाडि त स्माइल गर्नै पऱ्यो नि त, त्यो स्माइल अनुहारले त पीडाहरू लुकाइरहेको हुन्छ नि त, भित्र त आफूलाई थाहा हुन्छ नि त।
कति मन पोलिरहेछ भनेर।
हजुर,
कहिले काहीँ कहिले कुनै पल त्यो नराम्रो सोच आयो माइन्डमा कुनै टाइम,
कस्तो नराम्रो मतलब कस्तो टाइप
लाइक जति स्ट्रगल गरेर पनि सफल हुन सकिएन, यो संसार मेरो होइन कि टाइपको कहिले आयो?
आयो नि, अहिले नै आउँछ मलाई, आइरहेको हुन्छ बेला बेला। अब मैले भने नि अब मलाई चाहिँ ड्रिम भनेकै म्युजिक भिडियो मुभीहरू हो नि त, अनि गरिरहेको अहिले फेम पनि मिलिरहेको छ टिकटकबाट, राम्रै भ्युजहरू ठिकठाक छ, त्यस्तो नराम्रो भन्न मिल्दैन। मेरो म जस्तोको लागि त त्यो त खत्रै ठुलै हो क्या मेरो लागि चाहिँ, जुन अडियन्सबाट माया पाइरह, सो काम किन पाइरहेन भन्ने हुन्छ क्या, हुन्छ नि इन्डस्ट्रीमा। अनि त्यसपछि लागेर आफ्नो पनि एउटा छ डान्स क्लासहरू खोल्ने, रेस्टुरेन्ट गर्ने, बनाउने मम्मीको लागि। मम्मीको ड्रिम भनेको चाहिँ रेस्टुरेन्ट बनाउने रहेछ अहिले जुन हाम्रो होटललाई त्यो बनाउन सके होइन, सबै मेन हो त्यो हुँदाखेरि चाहिँ किन सके होइन जस्तो लाग्छ।
अनि कहिलेकाहीँ यो संसारदेखि पुग्यो मलाई, यो संसार त्यागौँ कि भन्ने त्यस्तो सोच त कहिले आएन, नआओस् पनि।
त्यस्तो त आएन, आउँदैन।
कस्तो छ अहिले बिजनेस? I mean hotel कस्तो चलिरहेछ?
होटल राम्रो छ अहिले, धेरै जस्तो चाहिँ भिडियोको मार्फत आउनुहुन्छ, भिडियो हेरेर। अनि जोस् त्यत्तिको होटल नि त्यत्तिको व्यापार गर्नु भनेको ठुलै कुरा हो। अब चाहिँ अलि राम्रै बनाऊँ भनेर सोचेको मैले, मम्मीले, अब हेरौँ के कति हुन्छ।
चाँडै त्यो चाहना पुरा होस्, सफलताको शुभकामना।
हजुर धन्यवाद।
अब के छ कुरा? सकिन लाग्यो त।
अरू के छ, के भन्नु छ तिमीलाई?
केही छ तपाईँलाई भन्नु?
भन छ भने बताइदेऊ, मौका यही हो, के कुराहरू सेयर गर।
छ भने भन्नु है।
तिमीलाई के भन्नु?
तपाईँ जतिखेर यस्तै हो।
अब
अब ऊ एकदम र हो क्या मान्छे हुन्छ नि, अब फिल्टर छैन, अब फ्रेम क्यामेरा अन भयो भने चाहिँ त्यति बोल्दैन, अनि रियल लाइफमा चाहिँ बोलिरहेको हुन्छ।
त्यसो त उहाँलाई बोल्न क्यामेरा अफ गर्नु पऱ्यो, गरिदियो क्यामेरा अफ। क्यामेरा अफ गरेर
होइन होइन,
बोल्छु।
केही छ?
सबै बोल्छ खै के सुन्दा यता सुन्दा यता सुन्दा
ए चर्स।
रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ।
ओके, अब जाँदा जाँदै अब जाने बेला पनि फेरि भेट्नुपर्छ, एउटा बाचा हुन्छ, पछि फेरि कुरा राख्ने पनि त ठाउँ चाहियो नि त।
हजुर
पछि पनि हात जोड्नेहरू दुख्छ, ज्वरो रुगाखोकी लागेको छ भने एकदम चट्ट निको बनाउँछु राइन रब, नेपाली प्रडक्ट हो।
हजुर, त्यो मेरो मम्मीको चाहिँ समस्या छ, यो घोडाहरू
ओके,
घोडाहरू।
जोड्नेहरू मम्मीको चाहिँ अलिकति वेट बढी छ नि त, त्यो भएर यता समस्याहरू छ।
ओके, त्यसो मामुको लागि उपयुक्त हुनसक्छ, नेपालमा बनेको प्रयोग गर्नु होला अनि कस्तो छ मलाई रिभ्यू दिनु होला है त।
हजुर हस् पक्का।
सानो उपहार हो, बहिनीलाई दिन्छु, बहिनीसँग लिँदा हुन्छ।
हजुर
नबोले पनि लिने काम गर्नु न।
हस्, thank you दाइ।
त्यसै गरी यो पनि नेपाली प्रडक्ट नै हो, एचु। यदि कपाल झर्छ भने कपाल झर्न रोक्छ, ढुक्क भएर युज गर्नुहोस्, निर्धक्क भएर।
कपाल लास्टै झर्छ दाइ, लास्टै।
यो चाहिँ मैले बोलेँ होइन, कपाल झर्छ भने झर्न रोक्छ, उमार्न केही हदसम्म सहयोग गर्छ।
हजुर
यसको स्याम्पू पनि छ, तेल पनि छ र प्रयोग गर्नुहोस्। तपाईँलाई पछि चित्त बुझ्यो र फेरि पनि चाहियो भने चाहिँ रञ्जित दाई भन्नुहोस्, फेरि उपहार स्वरूप पठाउनेछु है त।
हस् पक्का।
यो पनि सानो उपहार तपाईँलाई।
Thank you दाइ।
धन्यवाद हजुर सबैजनालाई। सो अब के छ, पहिला कुरा काट्नेहरू, पहिला केही गर्न सक्दैनस् भन्नेहरूले चाहिँ अहिले के भन्छन्?
केही पनि भन्दैन, कुरै पनि हुँदैन। अब कसैलाई अब म त्यो मलाई नराम्रो भन्यो भनेर म त्यही कुरामा अड्केर बस्ने पनि होइन। आफ्नो काम गरौँ, मम्मीको नाम बनाऊँ, त्यही हो। म त पहिला जो जसले नराम्रो भन्यो होइन, कस्तो नजरले हेऱ्यो होला पहिला उहाँहरूलाई थाहा होला, तर मलाई त भित्रभित्र त नराम्रो लागिरहेको हुन्थ्यो नि त त्यतिखेर। अहिले चाहिँ त्यो समाजमा चाहिँ मेरो मम्मीलाई चाहिँ सिठाडो गरेर हिँड्न दिनुहुन्छ, टक्क एउटा राम्रो बस्ने बास बनाउन हो आफ्नै। अहिले त आफ्नो जग्गा जमिन छैन, भोलि गएर चाहिँ त्यही हो, जग्गा जमिन अनि घर होस्, त्यति हो मैले चाहेको चाहिँ।
कति टाढा छ तपाईँको घर र उहाँको घरको डिस्टेन्स चाहिँ?
उसको सौरा, मेरो त्यही नजिक टाढी, त्यो के अरे मेरो राप्ती नगरपालिका पऱ्यो, उसको रत्न नगरपालिका पऱ्यो, रत्ननगर नगरपालिका, खासै टाढा छैन,
ए ओके
रत्ननगर नगरपालिका।
आधी घन्टाको डिफ्रेन्ट।
ओके। कतिको जाने आउने गर्नुहुन्छ तपाईँ चाहिँ?
ऊ सँगै त बसिन्छ,
नै उहाँको घर चाहिँ जानु त हुन्छ, माइत
सँगै बसिन्छ।
गइन्छ गइन्छ
अँ जानु अँ
भनौँ, माइत भनौँ न, माइत
गइन्छ, अँ गइन्छ,
माइत त भएको छैन,
भनौँ न त। अब
ससुराली
अब हुने हो।
घरभन्दा बुझ्नु भएन के गर्नु नि अब?
गइन्छ,
के छ रेस्पोन्स अहिले चाहिँ, कतिको माया छ?
राम्रो। उहाँहरू त अब म त एकदमै बयानै गर्न सकेको छैन, यस्तो पनि हुँदो रहेछ मान्छेहरू भन्ने जस्तो लाग्छ कि हुन्छ नि।
बोलाइराख्नुहुन्छ।
बाहिरी आफ्नो मान्छेहरू चाहिँ टाढिने, ऊ त अब अहिले त आफ्नो थिएन नि त त्यतिखेर त आफ्नो थिएन, हँदै होइन नि, कुनै नाताले पनि होइन, तर पनि पछि यत्तिको क्लोज भइदो रहेछ जस्तो लाग्यो कि। बाबा मम्मी, मैले बाबा मम्मी भन्छु, मेरो आफ्नो बाबा हुनुहुँदैन, उहाँलाई उहाँको बाबालाई बाबा माने, एकदमै सपोर्टिभ, एकदमै बुझ्ने।
यो चाहिँ रमाइलो प्रश्न ल,
हजुर।
कतिवटा ब्रेकअप भयो?
ए
ब्रेकअप
झुट बोले नि झुट बोले भन्नु है।
म भनौँ ल भन ल भन।
त भयो, खै कति भयो अब त्यो एउटा बेला हुन्छ, कसैसँग
एउटा बेला हुन्छ त्यो त
अँ धेरै दाइ धेरै,
बेला हुन्छ, कसैसँग कति दिन लभ पऱ्यो, कसैसँग के जे गर्दा पनि लभ परिदिइहाल्ने रहेछ
एक दिन पनि लभ परेको नि दाइ।
हो।
त्यतिखेर त्यो
अँ आजै लभ परेर बेलुकासम्म छुटेको नि हो। एक दिनको लभ
नर्मली। अनि एउटा चाहिँ कस्तो भएको थियो भने एकजना चाहिँ त्यो मलाई छोडेर गएको थियो, लाउरेसँग गएको थियो के अरे, अहिले ठिक्क पऱ्यो, अहिले ऊ हातले
हाल्यो।
अहिले दुईजना
गन्यो भने त कतिवटा पुग्छ हो?
कति पुग्छ होला?
20वटा पुग्छ होला।
पुग्छ 20वटाले?
पुग्छ दाइ, हो
अलि खै
20वटा त मेरो बाबुको छ, उसको छ,
ए
पुग्छ दाइ पुग्छ।
उसको होला 200 जति त।
होला होला,
कति वर्षबाट हो अरे लभ परेको तिम्रो? 14 वर्षबाट, 14 कि 15 वर्षबाट।
होइन 15
20वटा पुगाइयो है।
पुगेछ।
मसँग नि सानै उमेरमा लभ परे हो।
अब यस्तो भयो, सानै उमेरमा लभ पऱ्यो,
अहिले पनि त सानो छ बिचरा, 22 वर्ष।
हो दाइ, अहिले अनि मलाई ढाँटेको हो नि त नि एज यस्तो त मान्छेहरू त ठुलो देखिन्छ नि त, एज ढाँटेको मलाई।
तपाईँको कति पुग्यो एज?
म त भन्दिनँ,
मभन्दा ठुलो हो,
ए हो र?
त्यस्तो नभन्नु,
मभन्दा अलिक ठुलो हो।
ए यस्तो नभन।
गाह्रो पर्छ फेरि।
ऊ अलिकति अब हामीले कहिले पनि भनेको थिएन कतै पनि, मभन्दा चाहिँ ऊ अलिकति ठुली हो एजमा। अनि सानै उमेरमा लभ पऱ्यो, सानै उमेरमा बानी बस्यो, सबै सानै उमेरमा।
17.5
कति वर्षको ग्याप छ? कति वर्ष पुग्नु तपाईँ?
भयो नभनौँ, यो चाहिँ दाइ पछि है, अर्कोचोटि राख्नु न
यो कुरा चाहिँ पछि गरौँला, राख्नु नेक्स्ट टाइम आयो, नेक्स्ट टाइम भयो भने
नेक्स्ट टाइम।
तर ठुलो चाहिँ ठुलो हुनुहुन्छ हजुर।
अँ तर देखिन्न है,
मभन्दा चाहिँ ठुली
देखिन्न देखिन्न।
देखिँदैन।
मभन्दा ठुलै देखिन्छ।
यो पनि गलत साबित गरिदिनु भयो तपाईँहरूले। त्यसो भए छोरीभन्दा छोरोको उमेर ठुलो हुनुपर्छ अरे पनि भन्थे, त्यो पनि गलत साबित गर्नुभयो।
Age does not matter. ठुली भयो भने बच्चा परिदिन्छ मसँग, त्यो हो,
म त सानो लाग्छ, ऊ ठुलो लाग्छ मलाई।
मायाले के हेर्छ खासमा?
जेन्डर हो क्या।
होइन
मायाले मन। अब सुरुमा त अब अभियसली लुक्स म्याटर गरिहाल्छ, सुरुमा हेर्दाखेरि त थोरै न हामीलाई उसको बानी थाहा हुन्छ, मन थाहा हुन्छ, केही थाहा हुँदैन, राम्रो यसो देख्दाखेरि ल राम्रो लाग्यो भन्ने हुन्छ नि त।
सच्चा मन।
त्यसपछि चाहिँ बानी, अनि त्यसपछि कस्तो बोलचाली छ बोली पनि म्याटर गर्छ। भन न के
तर मलाई एउटा कुरा यस्तो डाउट लाग्छ कि दाइ, म धेरै राम्री छैन नि त, मलाई किन हेऱ्यो होला जस्तो लाग्छ कि।
सुरुमा चाहिँ के कुरा?
तिमीले मेरो नजरले हेरेकै छैनौ नि, मेरो नजरबाट हेरेर तिमी कतिको राम्रो छौ।
अनि मलाई म आफूलाई लाग्छ कि, मलाई आफूलाई लाग्छ त्यस्तो फिल हुन्छ।
नै तपाईँ जतिको साँचो माया गर्ने मान्छे जसले पाउँछ त्यो भाग्यमानी हो है।
यस
एउटा तपाईँ यस्तो राम्रो उदाहरण हुनुहुन्छ, साँचो माया गर्नु र साथ दिनुभयो भने आज नभए भोलि चाहिँ सफल भइन्छ।
भइन्छ।
सफल भएको नि, हिजो एक छाक खाना लाउन गाह्रो थियो होइन, आज खाना लाउन पुग्ने त भएको छ नि,
हजुर
अँ
त्यो सफलता हो क्या होइन।
हो,
हिजो आफन्तबाट तिरस्कार पाइन्थ्यो, आज यत्रो लाखौँको माया पाइन्छ, त्यो हाम्रो लागि ठुलो सफलता हो साँच्चै हेर्नु होइन।
हजुर धेरै धेरै
एउटा गाउँबाट उठेर जसलाई बाउको माया पाएन, आमाले, जसको आमाले अरूको घरमा बसेर भाँडा मस्कायो, ज्यामी काम गर्नुभयो होइन, कति ठाउँबाट पैसा नभएको कारण निकालियो, भाँडाकुँडा छोडेर हिँड्नु पऱ्यो, त्यो मान्छे सालले हिँड्न पाउँछ, त्यो यत्रोको माया पाइएको छ। पैसा कतिको माया मतलब छैन अहिले पनि होइन, मतलब छैन, कतिको माया छ हेर्नु न होइन।
छैन छैन,
जाँदाखेरि एकजनालाई चिन्दाखेरि गर्ने रेस्पेक्ट हेर्नुहोस् होइन, त्यो सफलता हो क्या हाम्रो लागि होइन।
एकदम
त्यो भनेको तपाईँले गर्दा हो। फेरि म बारम्बार भन्छु, म जहिले पनि मैले पनि भन्ने थिएँ नि, जस्तै मेरो भाइ छ एकजना, मैले भाइ बनाएको छु, क्रेजी भ्लग सुन्नुभएको होला नाम, सन्तोष
क्रेडिट उहीमा जान्छ मेरो चाहिँ। ए हजुर हजुर
अँ अँ
नेतु होइन। त्यो भाइ कुनै बेला ड्राइभर होइन, अब उसको फर्स्ट वाइफले उसलाई छोडेर गएको होइन, किन छोडेर फेरि त्यो मतलब भएको कुरा होइन है, तर छोडेर चाहिँ गएको हो नि त होइन। जब नितु बहिनी आइन् उसको लाइफमा, उसलाई सेलिब्रेटी बनाइदियो क्या ड्राइभरबाट होइन। नेपालको राम्रो भ्लगर मध्येमा एउटा भ्लगर हो क्रेजी भ्लग होइन, राम्रो जोडी हो होइन, उदाहरणीय जोडी हो, बेग्लै माया छ।
हजुर
हिजो अरूको गाडी चलाउँथ्यो, अहिले आफ्नो गाडी लिएर हिँड्छ। भनेपछि त्यो पनि साँचो माया थियो क्या नितु बहिनीको होइन, जसले गर्दा आज कुन लेभलबाट कुन लेभलमा ल्याइदियो, जुन तपाईँको देख्छु कि म चाहिँ।
हजुर
तर मैले देखेको छु जहाँनिर छोरी मान्छे बलियो हुन्छन्, जहाँ छोरी मान्छेले जस्तो पनि अवस्थामा सहयोग साथ दिन्छ नि, त्यो बेला त्यहाँनिर चाहिँ छोरा मान्छेले सफलता पाएको छ, पाएको छ, पाएकै छ क्या, हो नि होइन।
पक्का
त्यो बेग्लै पावर रहेछ है माया गर्ने मान्छे साथमा हुँदाखेरि चाहिँ, त्यो बेग्लै एनर्जी आउँदो रहेछ क्या, त्यो सफलताको एनर्जी चाँडै पाइने रहेछ।
हो नि। हजुर हजुर। जस्तै अब केही कुराहरूमा अब हामीले एक्लै बनाउँदाखेरि भिडियोहरू पनि त्यति मजा लाग्दैन, अनि हो चल्दै चल्दैन जस्तो लाग्छ।
अँ।
अनि ऊ भयो भने चाहिँ हुन्छ कि बिलिभ हुन्छ क्या, ल यो चाहिँ अडियन्सले पनि मन पराउनुहुन्छ जस्तो लाग्छ क्या, त्यतिको चाहिँ ऊप्रतिको ट्रस्ट।
ओके, सधैँ यही भइदियोस्। यसलाई पार्ट 1मा मैले इन्ड गरेको छु आज चाहिँ।
हस्
अन्त्यमा के भन्न चाहनुहुन्छ? 2मा फेरि भेट्नेछौँ, एउटा बाजा रह्यो चाहिँ।
हजुर। टुमा चाहिँ हुन्छ, म चाहिँ के छ भने
बिहे भएको भोलिपल्ट सिधै यहाँ आउने कि हनीमुन छोडेर?
हुन्छ।
चाहिँ मम्मीलाई पनि एउटा पोडकास्ट गराउने इच्छा छ मम्मीसँग।
अँ
जहिले ल रेडी, जहिले फ्री हुनुहुन्छ ल।
हजुर परिवारलाई लिएर
मैले आजै ल्याएको भए नि हुन्थ्यो नि भएर
हामी दुईजना भन्नुभयो। अब मम्मी फेरि यस्तो आत्तिनुहुन्छ,
फेरि सोधेको थिएँ मैले कतिजना आउने भनेर, मैले तपाईँलाई पछि सोधेको थिएँ नि फेरि होइन, मैले 3जना आउनुहुन्छ कि भन्दाखेरि फेरि 2जना भन्नुभयो, फेरि के गरौँ भन्ने भयो।
दुईजना भन्यो भने मैले सोध्नु भएको थियो।
यस्तो गरौँ न त, वैशाखको एन्डतिर अथवा जेठको फर्स्ट विकतिर प्लानिङ गरौँ, अनि 3जना आऊँ, फेरि त्यो बेला पनि 3जना बसेर गरौँला, के छ र होइन।
हस् हुन्छ हुन्छ
ल मैले अहिले नै इन्भाइट गरेँ मम्मीलाई चाहिँ, त्यो जेठको फर्स्ट विकको लागि प्लानिङ गरौँ।
हस्
म आउँदाखेरि त्यतैबाट आउँछु, एकचोटि छिरेरै आउँछु म, किनभने सुदूरपश्चिम जाँदैछु क्या म चाहिँ, अनि फर्केर आउँदा घर छिरेर भेटेर अनि आउँछु नि त, त्यो बेलाको लागि एउटा प्लानिङ भयो अहिले नै है त।
ए हजुर हुन्छ
हस्, त्यसो भए बाँकी कुरा त्यो बेला गरौँला
हुन्छ हुन्छ
हुन्छ।
है। हस्, thank you so much, धेरै माया छ
हस् हस् हस्।
हस् दाइ,
यहाँहरूलाई,
हजुरलाई पनि धेरै धेरै।
thank you.
अब तपाईँको अडियन्सहरूलाई नि भन्न चाहन्छु, कसैले चिन्नु भएको छैन भने मलाई धेरैले चिन्नु भएको छैन होला। मेरो नाम चाहिँ Ajay Pun Magar, YouTube channel TikTok सबैमा नाम अजय पुन मगर छ। हजुरहरूले पनि मलाई माया दिनु होला, यहाँ दाइको सपोर्टरहरूले पनि। त्यति नै भन्न चाहन्छु म चाहिँ।
पक्कै पनि सपोर्ट पाउनुहुन्छ।
हजुर
कस्तो रह्यो त आजको बसाइ अब छोटो मिठो?
एकदमै राम्रो फर्स्ट एक्सपिरियन्स हो मेरो लाइफकै, उसको पनि यो चाहिँ सोचेकै थिएन दाइ।
एकदम राम्रो, खुसी लाग्यो एकदम धेरै।
अब तपाईँले त यही पोडकास्ट गर्नुहुन्छ, तपाईँलाई त नर्मल लाग्ला, अब अरू कोही ठुल्ठुलोहरूलाई आइरहनेलाई त नर्मल लाग्ला, तर अब हामी जुन मैले हुन्छ नि त, मेरो सपना भनेको यही थियो दाइ, नाम कमाउने, एउटा पोडकास्ट गर्ने टक्क, त्यसपछि चाहिँ खत्रै हो म भने जस्तो लाग्थ्यो। यहाँ आएर चाहिँ खत्रै।
यस्तो हो कि दाइ, जहिले मलाई के भन्थ्यो भने, म भन त अब मलाई नाम पनि भान्जे के के भन्छ के अरे, म गएँ भने कोट लगाएर जान्छु भन्ने चाहिँ थियो कि।
यो मैले लाइफमा फर्स्ट टाइम कोट सिलाएको क्या दाइ, मैले लाइफमा जिन्दगीको पहिलो कोट प्यान्टै मेरो यही हो क्या।
फर्स्ट टाइम हो कि दाइ, जहिले भन्ने कि दाइ, जहिले एक दिन हामी सक्सेस भयो भने मलाई बोलायो भने हामीलाई भान्जे म कोट लगाएर जान्छु भनेर।
अब अरूले चाहिँ कुन नजरले हेर्छ मलाई थाहा छैन, तर मेरो लागि चाहिँ यो स्टेजमा आउनु चाहिँ सक्सेसको कुरा हो मेरो लागि चाहिँ।
आहा आहा आहा।
त्यही भएर
किनभने तपाईँलाई त नर्मल लाग्छ, पोडकास्ट गर्नुहुन्छ तपाईँ त नर्मल लाग्ला, अरू अरू गेस्टहरू ठुल्ठुलोहरू युट्युबरहरू कुनै स्टार सेलिब्रेटीहरूलाई नर्मल लाग्ला, तर मेरो जुन यस्तो स्थितिबाट सपोर्टको लागि कोही थिएन, बाबा थिएन, आफ्नो मान्छे कोही थिएन, त्यस्तो गाउँ जस्तो बन्जर ठाउँमा बसेर यहाँसम्म आउनु भनेको मेरो लागि एकदमै ठुलो कुरा हो दाइ, जेन्युनली नै। यति भएपछि चाहिँ मैले चाहिँ केही गरेँ जस्तो चाहिँ मलाई लाग्यो।
ओके, सफलताको फेरि पनि धेरै शुभकामना। सपोर्ट गरिदिनुहोस् उहाँलाई पनि, सपोर्ट जरुरी छ, किनभने तपाईँको सपोर्टले गर्दा आज त उहाँहरू दुईजना यो कुर्सीमा आएको हो क्या होइन। नभए उहाँहरू जतिसुकै साँचो माया गर्ने मान्छे भए पनि यदि त्यो सफलता नपाएको भए म बोलाउँथिनँ।
हजुर त्यो त त्यही।
यथार्थ त्यो मेरो पनि स्वार्थ हो नि
हो नि।
हजुर
होइन। होप राम्रो भइदियो, सफलताको फेरि पनि धेरै शुभकामना। Thank you, thank you, thank you.
हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you.
Your beautiful hair with Yechu Hair Oil.
School कलेजसँगै बढेका यी पाइलाहरू, बढेका छन् जिन्दगीका जिम्मेवारीहरू।
जसरी यो गाडीले तपाईँलाई आफ्नो गन्तव्यसम्म पुर्याउँछ,
जसरी घडीले समय चक्र देखाउँछ, त्यसरी युनिल्याडरले शिक्षाको सिँढी चढाउँछ। हामी त उच्च शिक्षाको लागि युके लाग्यौँ। Thank you, Uniladder.
Uniladder, paving your path to success.
अब मैदान रुरुको। ओहो, पानी पर्यो। पर्खनुस् है, रुरुको खल्तीमा छ राइनो रब, चारवटा गुण भएको हर्बल रोलन। रुरु अब तयार छ र यो आयो छक्का। Rhino Rub Roll-On, strength to feel your best.